सबैलाई जय मसीह। अलिक सानो गरिदिनुहोस्, अलिक सानो गर्नुहोस्, यो मोनिटर मात्रै सानो गर्दा पनि हुन्छ। सबैभन्दा पहिला मेरा जवान भाइहरू अनि मेरा जवान बहिनीहरू, छोराहरू छोरीहरू, मेरा आदरणीय मेरा दाजु दिदीहरू सबैजनालाई फेरि पनि जय मसीह। म के भन्न चाहन्छु भने सेवाकाईमा कहिले कहिले समयहरू 2-4 मिनट 5-10 मिनट बेसी हुन्छ। बेसी किन हुँदैछ भनेर हामीले चाहिँ त्यो भित्र हामीले हेर्नु लागिरहेको वचनमा के हुँदैछ भन्ने कुरालाई ख्याल गर्नुपर्छ। हामीले यो कुरो अगाडि किन गरे भन्दाखेरि चाहिँ हाम्रो यहाँ दाजु गोविन्दले पनि, आदरणीय दाजु गोविन्दले पनि हामीलाई कहिले कहिले अलि उत्साहको लागि कविताहरू के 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 बताउने गर्नुहुन्छ है। मलाई पनि त्यस्तै है एउटा कुरो भन्नु चाहिँ साह्रै मन लाग्यो। हामीले कसले कति दुःख गरेको छ मण्डलीमा भनेर उसको कहिले पनि उसको लागि हामीले केही पनि भन्दैनौँ, सायद प्रार्थना पनि गर्दैनौँ। तर कसले उभिँदा कति समय लियो भन्ने मात्रै हामीले एकदमै पोइन्ट आउट गरिरहेको हुन्छौँ। कति हदसम्म ठिक पनि हो, कति हदसम्म यो बेठिक पनि हो। हामीले मान्छेले बनाएको घडी हेरेर सेवा गर्न थाल्यौँ भने मान्छेले बनाएको घडीलाई हेरेर हामीले सेवा गर्नु हुँदैन। परमेश्वरले तयार पार्नुभएको, परमेश्वरले बनाउनु भएको हृदयलाई बोकेर हामीले सेवा गर्नुपर्छ। किन आज हामीले यो समयमा, यो 21औँ शताब्दी भन्छ, यो समयमा यति साह्रो मजाले हामीले सेवा गर्न पाएका छौँ। उहिलेको दिनहरूमा बिहान 6 बजे आराधना सुरु गरेर बेलुका 6 बजे आराधना सिद्धिन्थ्यो अरे, र पनि गुनासो हुँदैन थियो त्यतिखेर। मलाई लाग्छ उहाँहरूको भक्ति, उहाँहरूको त्यागले गर्दा आज हामीले यति साह्रो फेसिलिटी पाएका छौँ। यसो भन्दैमा मैले धेरै समय लिने कुरा चाहिँ होइन है। र सबैले तपाईँहरू तयार भएर आउनुभएको होला, मलाई पनि खुसी लाग्छ। यतिका हाम्रा धेरै हाम्रा मण्डलीका छोराहरू छोरीहरू देख्न पाउँदा धेरैजना चाहिँ आज कतिजनाको छुट्टी मिलेन र उहाँहरू एकदमै यसमा आउनु सक्नु भएन। र पछिको दिनहरूमा चाहिँ हामीले चाहिँ अलि सबैजनाको छुट्टी मिल्ने समयलाई मध्यनजर राखेर होइन अब सेवा हामीले गर्नुपर्छ। आज पनि धेरै राम्रो छ। यसले गर्दाखेरि त आज हामी सेवा सुरुवात गर्नुभन्दा पहिला हामी एक दुईवटा कुरा मलाई भन्नु मन लागिरहेको छ। आजको सेवाको थिम चाहिँ आदम बडाले है हामीलाई विलाप 3:27 दिनुभएको छ। एकजनाले पढिदिनुहोस् त, विलाप 3 अध्यायको 27, विलाप 3 अध्यायको 27।
आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसको निम्ति असल हो।
धन्यवाद। म सानो प्रार्थना गर्नेछु। सामर्थ्य प्रभु, धन्यवाद सुन्दर समयको लागि यहाँसम्म सहायता गर्नुभयो, धन्यवाद छ। र यसरी पाँचौँ बाबु, अब फेरि वचनको समयमा आइपुगेका छौँ। वचन साँच्चै नै यसरी प्रभु बुझ्नको लागि हामीलाई हजुरले दिनु यसरी प्रभु होस्, हामीलाई हृदय अनि प्रभु सुन्नलाई कान, बुझ्नलाई प्रभु हजुरले हामीलाई सहायता गरिदिई बोक्सियोस्। हामी शारीरिक प्रकारले बुझ्न सुन्न चाह्यौँ भने हामी खोक्रा हुन्छौँ, रित्ता हुन्छौँ। हामीले केही कुरो प्रभु अर्थपूर्ण कुराहरूलाई हामीले पाउन सक्दैनौँ। यसै कारण हाम्रा जवान छोराछोरीहरूलाई र हामी जो जति छौँ यहाँ सबैलाई प्रभुले सहायता गरिदिई बोक्सियोस् र मलाई पनि प्रभुले सहायता गरिदिई बोक्सियोस्। यी जवान छोराछोरीहरू कलिला छन्, यी कलिला साँच्चै नै हृदयलाई यसरी प्रभु कसरी मैले बताउनुपर्छ, प्रभु पनि दुर्बल छु, प्रभुले सहायता गरिदिई बोक्सियोस्। सबै कुरामा आशीर्वाद माग्छौँ येशूको नाममा, सुनेर ग्रहण गर्नुहोस्, आमेन। हामी जुनसुकै सेवामा जाँदाखेरि मेरा जवान भाइ बहिनीहरू हो, हामीसँग नोट कपी, पेन्सिल, बाइबलमा तपाईँले मार्क गर्दाखेरि मसी भएको चिजले नगर्नुहोस् है, किनभने हाम्रो बाइबलको पान्नाहरू त्यति उत्कृष्ट छैनन्, एकपट्टि गर्दा अर्कोपट्टि निस्किन्छ। त्यसैले पेन्सिलको अलिक राम्रोसँग गाढा लेख्ने पेन्सिलको इस्तेमाल गर्नुहोस् र है नोट कपीको मैले पनि अहिलेसम्म नोट कपी युज गरिरहेकै हुन्छु। मेरो थुप्रै थुप्रै नोटहरू छन् अनि म कहिले कहिले त नोटहरू हेरेर बितेको दिनमा प्रभुको दासहरूले दिनुभएका वचनहरू हेर्छु, उहाँले दिनुभएको है अनि उदाहरणहरू होइन म हेर्छु अनि अझै अगाडि बढ्ने होइन अनि प्रेरणा पाउँछु, अवसर पाउँछु। र यहाँनिर लेखेको छ है, जवान मानिसले अथवा यहाँनिर छ है, आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। युवा अवस्था, जवान जवानी भाइ बहिनीहरूलाई विशेष गरिकन है, आफ्नो युवा अवस्थामा चाहिँ जुवा बोक्नु है असल हुन्छ भनेर परमेश्वरको वचनले तपाईँहरूलाई, हामीलाई, मलाई, सबैलाई के त यो कुरो बताउँदछ। आफ्नो युवा अवस्थामा हामीले परमेश्वरबाटको जुवा बोक्नु चाहिँ के त असल हुन्छ अरे है। यसले गर्दाखेरि के त यो जुवा दुई प्रकारको जुवा हुन्छ है। एउटा चाहिँ हलो, तपाईँहरूले अब काठमाडौँमा अलिकति विकसित सहर बजारमा हुर्केकोहरूलाई हलो कस्तो हुन्छ, जुवा कस्तो हुन्छ, उसको अनौ कस्तो हुन्छ, त्यसको के अरे त्यसलाई हनुल कस्तो हुन्छ, विभिन्न विभिन्न कुरा तपाईँलाई ज्ञान छैन, तर यति नै तपाईँ यति चाहिँ थाहा हुनसक्छ। हलो भनिसके पछाडि जुवा हुन्छ, त्यति चाहिँ तपाईँले बुझ्नुहोस् है। हलोको दुईतिर के त दुईवटा गोरुहरू हुन्छन् है, विशेष गरिकन चाहिँ ती गोरुहरूलाई के त एकदमै अनुशासनमा राख्नुका लागि, बसमा राख्नुको लागि प्रयोग गरिने होइन, एउटा काठको होइन अथवा बाँसको होइन, पहाडतिर चाहिँ बाँसको युज गर्दैन, काठको मजाले बनाएको हुन्छ है। अनि के त मधेसतिर चाहिँ होइन हल्का प्रकारको बाँसको हल्का फुल्का बनाएको हुँदो रहेछ, तर मधेसमा जस्तो है अलिकति हल्का फुल्का हुन्छ भने पहाडी भेगतिर चाहिँ त्यसलाई अलिकति मजबुत तरिकाले होइन बनाइन्छ। र म धेरै जाँदिनँ, अगाडि जाँदिनँ। जुवा भन्नाले दुई प्रकारको हुन्छ है। एउटा जुवा धन सम्पत्ति नाश गर्ने, बाबु बाजेहरूले कमाएको सम्पत्तिले नाश गर्ने, ऐना हेर्ने भन्छ नि, अर्को कौडा हान्ने भन्छ नि, त्यसलाई पनि जुवा भन्छ। त्यो जुवाको परमेश्वरको वचनले त्यसको कुरा गर्दैन, त्यसलाई त हेर्दै नहेर्नु, छुँदै नछुनु, त्यसको नाम पनि नलिनु भन्छ है। त जुन जुवाको कुरा गरिरहेको छ, गोरुले आफ्नो काँधमाथि राखेर है उसको एउटा चाहिँ अनुशासनमा होइन रहेर उसले एउटा उसमाथि राखेको हुन्छ है। र यो जुवाले चाहिँ मैले यसो विचार गर्दा र मैले के किताबहरू पढ्दाखेरि चाहिँ यो जुवाले चाहिँ अनुशासनलाई देखाउँछ। प्रिय भाइ बहिनीहरू हो है, अनुशासन। तपाईँहरू जवान हुनुहुन्छ, जवानी हुनुहुन्छ, जो सानो हुनुहुन्छ, भोलि ठुलो हुँदै हुनुहुन्छ है, तपाईँहरूको जीवनमा अनुशासन हुनुपर्छ। अनुशासन नभएको जवान जवानीहरू छिट्टै संसारदेखि मेटेर जान्छ र उनीहरूले कहिले पनि उनीहरूले सोचेको जस्तो त्यो स्थिति, त्यो ठाउँमा पुग्न सक्दैन। सबै जवानहरूले भोलि म यो हुन्छु, त्यो हुन्छु, यस्तो हुन्छु, त्यस्तो हुन्छु, यो गर्छु, त्यो गर्छु भनेर तपाईँहरूले दिमागमा मनमा तपाईँ लिनु भएको छ नि, यो अनुशासनको जुवाले चाहिँ तपाईँहरूले है पहिरिनु भएको छैन भने त्यो ठाउँ पुग्न सक्नुहुन्न है। अर्को कुरो हुन्छ अधीनता। तपाईँहरू आफ्नो घरको बाबुआमाको, आफ्नो घरको प्यारेन्ट्स, आफ्नो ठुलाहरूको अधीनतामा बस्नु सिक्नुपर्छ। तपाईँ मण्डलीमा आउनुहुन्छ भने मण्डलीको अनुशासनमा तपाईँहरू आउन सिक्नुपर्छ है। अधीनता बिनाको जिन्दगी चाहिँ के त, म पनि धेरै चङ्गा उडाउने मान्छे हो। 40-42 वर्ष अगाडि यो काठमाडौँ जग्गामा यही भेगतिर मैले धेरै चङ्गा उडाएको छु। चङ्गा कसरी उडाउनुपर्छ, कस्तो खालको चङ्गा उड्छ, मलाई सबै ज्ञान छ। त धेरै वर्ष भयो मैले त्यो नछोएको पनि है, एकदमै होइन। अब त्यो पछि भन्नु समय भयो भने। र हरेक जवान जवानी भाइ बहिनीहरू, तपाईँ जुन क्षेत्रमा जानुहुन्छ, कलेज जानुहुन्छ, स्कुल जानुहुन्छ, मण्डलीमा हुनुहुन्छ, सन्डे स्कुलमा बस्नुहुन्छ, तपाईँ घरमा बस्नुहुन्छ, तपाईँ अफिसमा बस्नुहुन्छ, जुनै पनि क्षेत्रमा तपाईँ यात्रामा हुनुहुन्छ, तपाईँसँग के हुनुपर्छ? अनुशासन हुनुपर्छ। तपाईँ अधीनतामा भएर हिँड्नुपर्छ। यसले गर्दा के त हामी परमेश्वरको जनहरू परमेश्वरको अधीनतामा भएर हामी हिँड्नुपर्छ, अनि सफलता पाइन्छ, सुरक्षा पाउँछ। अर्को कुरो चाहिँ एकाग्र। जब जुवा पर्छ नि, दाहिने बायाँ गोरुले हेर्दैन, सिधा उसलाई के भनिएको छ, के अर्डर आउँछ त्यो मात्रै उसले फलो गर्छ। यता घाँस खाने, उता घाँस खाने, यता अँ गर्ने, उता अँ, सिधा है। यसकारण परमेश्वरका छोराछोरीहरू उत्ताउलो दिमागी हुनु हुँदैन, सोझो कुराहरूमा चतुर हुनुपर्छ, एकदमै विद्वान हुनुपर्छ है, एकदमै बुद्धि भएको एकदमै व्यक्ति हुनुपर्छ। यहोशू 1:7 पढिदिनुहुन्छ, छिट्टै पढिदिइहाल्नुहोस् त। यहोशू 1 अध्यायको 7 छिटो पढ्नुहोस् न, खोइ त।
मेरो दास मोशाले तिमीलाई आज्ञा गरेको यस सम्पूर्ण व्यवस्था अनुसार तिमीले होसियार साथ पालन गर्न भनी केवल बलिया होऊ र खुब साहसी होऊ।
यसबाट दाहिनेतिर वा देब्रेतिर नलाग, तब तिमीले जहीँ गए पनि सफलता पाउनेछौ।
तपाईँ संसारको जुनै कुनामा जानुहोस्, तपाईँ अहिले 11 पढ्दै हुनुहुन्छ, 11 गरिसक्नुभयो है, अब 12 गर्दै हुनुहुन्छ, त्यसपछि तपाईँ ब्याचलर गर्दै हुनुहुन्छ होइन, त्यसपछि तपाईँ बाहिर जाने प्रोसेसमा हुनुहुन्छ, कतिजना यहीँ बसेर पढ्नुहुन्छ, कतिजना विदेशमा गएर मन गर्नुहुन्छ। तपाईँ संसारको जुनै कुनामा जानुहोस् है, परमेश्वरको वचनले भन्नुभए अनुसार परमेश्वरको अनुशासनमा, परमेश्वरको अधीनतामा एकाग्र भएर यहाँ के लेखेको छ भने दाहिनेतिर देब्रेतिर मन लगाउनु हुँदैन। परमेश्वरको वचनले जे भनेको छ जवान भाइ बहिनीहरू, त्यसमा हजुरहरूले एकदमै ध्यान दिनुपर्छ। तब के हुन्छ अरे, तपाईँले जहीँ गए पनि संसारको जुनै कुनामा बस्नु परे तापनि तपाईँले सफलता हासिल गर्नुहुनेछ। सफलता प्राप्त गर्नु हो भने परमेश्वरको इच्छा अनुसारको व्यक्ति हुनुपर्छ। तपाईँ सफलता पनि प्राप्त गर्नु खोज्ने, तर परमेश्वरले मना गर्नुभएका थुप्रै त्यस्ता नराम्रा कुराहरू गर्दै हुनुहुन्छ भने नि तपाईँ कहिले पनि सफल हुनु हुँदैन। आज जवान हुनुहुन्छ, राम्रै देखेला, तर तपाईँको जवानी पनि हाँसो उठ्दो देखिन्छ, तपाईँको बडी स्ट्रक्चर पनि हाँसो लाग्दो देखिन्छ, तपाईँको बानी व्यवहार पनि के त डिसिप्लिन पनि हाँसो लाग्दो देखिन्छ। न तपाईँ घरमा मिल्न सक्नुहुन्छ, न त साथी सङ्गीको समूहमा तपाईँ मिल्न सक्नुहुन्छ, न त मण्डलीको समूहमा तपाईँ मिल्न सक्नुहुन्छ। संसारको कुनै पनि ठाउँ जानुहुन्छ तपाईँ मिल्नै सक्नुहुन्न। त्यस्तो व्यक्तिसँग तपाईँ मिल्नुहुन्छ जो संसारले घृणा गरेको एउटा समूह हुन्छ। नियम कानुनले उनलाई जहाँ भेटे पनि बाँधिने, जेलमा हालिने प्रकारको होइन जीवन बिताइरहेको हुन्छन्। त्यस्ताहरूसँग तपाईँको सङ्गति हुन्छ। त्यस्ताहरूको दिन कतिखेर अन्त हुन्छ थाहा छैन है। यसै कारण आज हरेक जवान भाइ बहिनीहरू होसियार हुनु बहुतै के त एकदमै के त होइन आवश्यक छ। अब उपदेशक 12:1 पढिदिनुहोस् त। युवा आफ्नो युवा अवस्थामा जवानीमै आफ्नो सृष्टिकर्तालाई सम्झना गर भनेर त्यहाँ लेखिएको छ। छिटो पढिदिनुहोस् न। जवान भाइ बहिनीहरूले सन्डे स्कुल आउँदै हुनुहुन्छ, ठुलो सेवकाईमा आउँदै हुनुहुन्छ, हजुरहरूले दिनमा कति पटक आफ्नो सृष्टिकर्तालाई सम्झना गर्नुहुन्छ? कति पटक सम्झना गर्नुहुन्छ? तपाईँ जवान हुनु, जवान भाइ बहिनीहरूलाई म भन्छु, तपाईँले जतिपल्ट तपाईँले दिनमा सास फेर्नुहुन्छ नि, त्यति नै पटक परमेश्वरलाई सम्झना गर्नुहोस्। तपाईँको जीवन साँच्चै नै 12 महिना फल फलिरहने बोट जस्तै हराभरा हुनेछ। ठिक समयमा त्यो बोटले फल फले जस्तै गरिकन तपाईँहरूले फल फलाउनु हुनेछ है। यसकारण के त आफ्नो युवा अवस्थामा, जवानी अवस्थामा भाइ बहिनीहरूले के त आफ्नो सृष्टिकर्ता परमेश्वरलाई के त सम्झना गर्नुपर्छ है। र अर्को कुरो के छ भने आउनुहोस् त यहाँनिर भजन सङ्ग्रह किताबमा आउनुहोस्, 119:1 पढिदिइहाल्नुहोस्, माफ गर्नु 119:9 छिटो पढिदिनुहोस्।
जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? तपाईँको वचनअनुसार त्यसमा ध्यान दिएर नै।
धन्यवाद। यहाँनिर जवान मानिसले अथवा आफ्नो युवा अवस्थामा आफ्नो चालचलन के गरेर शुद्ध राख्न सक्छ भनेर प्रश्न गरिएको छ। क्वेसन मार्क छ यहाँनिर है। हजुरहरूले त्यहाँनिर राम्रो याद गर्नुहोस्। बाइबल भन्ने जिनिस चाहिँ सेवा आउँदाखेरि झोलामा हाल्ने है, त्यो माथि चाहिँ अब अहिले हाम्रो यहाँ कनानमा युवाहरू है फुटसल खेल्दै हुनुहुन्छ, त्यो पनि कुन हदसम्म खेल्नुपर्ने हो तपाईँहरूले ख्याल गर्नुहोस् है, एकदमै त्यसले विकृति नलिएर आएको होस्। बाइबल मुनि माथि चाहिँ आफूले लाउने लुगा, त्यो माथि होइन फुटसल खेल्ने बुट राखेर हिँड्ने होइन, अलग्गै झोला हुनुपर्छ। जब जब तपाईँले बाइबल अपहेलना गर्नुहुन्छ नि, अब तपाईँको जीवन बिस्तारै सिद्धिँदै गयो भने थाहा गर्दा हुन्छ। जब जब तपाईँले परमेश्वरको वचन पवित्र शास्त्र बाइबललाई आदर गर्नुहुन्छ नि, इज्जत गर्नुहुन्छ नि, तपाईँले सम्झिनुहोस् दिनदिनै म के त परमेश्वरले मलाई उच्च बनाउँदै लाँदै हुनुहुन्छ, मेरो भविष्य उज्जवल छ, फराकिलो छ भने तपाईँले सम्झिनुहोस्। मेरो अगाडि आउने दिनहरू अब सफलताले मलाई के त सफलताले चुम्नेवाला छ भने तपाईँहरूले के त सम्झिनुपर्छ। यसले गर्दा के त जवान मानिसहरूले आफ्नो चालचलन के गरेर सुधार्न सक्छ भन्दाखेरि एन्सरमा के आउँछ भनेदेखि चाहिँ के त एकदमै परमप्रभु अथवा के त तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर नै अथवा परमेश्वरको वचनलाई ध्यान दिएर रहेछ, परमेश्वरको वचनलाई के त सम्झना गरेर रहेछ, परमेश्वरको वचनलाई के त वास्ता गरेर रहेछ। हरेक जवान भाइ बहिनीहरूले सधैँ परमेश्वरको वचनलाई पालन गर्ने, याद गर्ने, सम्झना गर्ने गर्नुपर्छ। यो वचन आजभन्दा 40 वर्ष 42 वर्ष अगाडि तपाईँहरूसित म कतिपय त्यहाँ कलेज पढिसकेको थिएँ, त्यतिखेर मैले कलेज पढेको थिइनँ, त्यतिखेर क्लास 9, 8, 9तिर पढेको थिएँ होला। त्यो मेरो गवाई भन्न चाहँदिनँ, एउटा काम त्यस्तै किसिमले होइन एकदमै बिगारेर हामी केही युवाहरू आउँदै थियौँ। अचानक एउटा दाजुको हामी कोठामा पस्यौँ, उहाँले हाम्रो अवस्थालाई देख्नुभयो, तिमीहरूले कहाँ के गरेर आइस? म चाहिँ होइन हतपति त्यो बेला पनि ढाँट्दिनँ थिएँ, यस्तो यस्तो गरेर आएको दाजु भने उहाँले घुँडा टेकाउनु भयो। र आजभन्दा 42 वर्ष अगाडि यो वचन उहाँले भन्नुभयो, म सेनामा गएँ, विदेश गएँ, विदेशको विभिन्न भूभागहरूमा रहेर के अरे कामहरू गरेँ, स्वदेशमा आएँ, अहिलेसम्म पनि यो वचन मेरो दिमागदेखि के त कहिले पनि हटेर जाँदैन। जहाँ जाउँ, जो स्थितिमा रहौँ, यो वचनले जहिले पनि मलाई काम गर्छ। अरू धेरै वचनहरू पढ्छु, म बिर्सिन्छु, तर यो वचन यस्तो गरिकन के त एकदमै मेरो हृदयको त्यो एउटा पानामा के त फर्स्ट लिस्टमा के त है एकदमै के त यो रेकर्ड भएर बस्यो। भजन सङ्ग्रहको 19मा के त यो कुरा लेखेको छ। यो वचनले मेरो हर प्रकारको समस्याहरूमा, मेरो हर प्रकारको यात्राहरूमा, मेरो हर प्रकारको मेरो काम गरेहरूमा है मलाई सफलता दिँदै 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 आएको छ है। यसले गर्दाखेरि हरेक मेरा जवान भाइहरू, जवान बहिनीहरूलाई के त म पनि यो वचनलाई हजुरहरूले आफ्नो मनको, दिलको, हृदयको है पानामा हजुरले फर्स्ट लिस्टमा लेखेर राख्नुहोस्, तपाईँलाई फाइदै फाइदा मिल्नेछ है। र अर्को कुरो है एकदमै यो कुरा हामी हेर्दैछौँ है एकदमै अब होइन एकदमै हितोपदेश किताब आउनुहोस् त 23 अध्यायको 26 पढिदिनु छिट्टो। हितोपदेश 23 अध्यायको 26। परमेश्वरले एउटा कुराको माग गर्नुहुन्छ। धन्यवाद। हे मेरो छोरा, मलाई तिम्रो हृदय देऊ। हे जवान, हे युवावस्थाका युवावर्गहरू हो, मलाई तिम्रो हृदय देऊ। किनभने हामी अर्को वचन हेर्नु पर्छ, तर अलि लामो हुन्छ है। मान्छेको हृदय चाहिँ सबै कुराभन्दा छली हुन्छ अरे। त्यसैले त्यो छली हृदयलाई तपाईँ र मेरो बसमा छैन त्यसलाई नियन्त्रण गर्नका लागि। त्यसैले चाहिँ परमेश्वरको हातमा मात्रै यो नियन्त्रण हुन्छ है, काबुमा आउँछ। यसैले के त त्यो छिनमै राम्रो कुरा सोच्ने, छिनमै नराम्रो कुरा सोच्ने, अदली बदली भइरहने त्यो हृदयलाई परमेश्वरले राम्रै मात्रै कुरामा होइन एकदमै होइन फोकस गर्नको लागि, कन्ट्रोल गर्नको लागि होइन एकदमै परमेश्वरले चाहिँ जवान युवा अवस्थाका मेरा भाइ बहिनीहरूको चाहिँ के त हृदयको माग गर्नुहुन्छ। परमेश्वरले तपाईँको लाख रुपियाँको माग गर्नुभएको छैन, तपाईँको सुन्दरताको माग गर्नुभएको छैन, तपाईँको धन कुनै पनि कुराको है तपाईँसँग माग गर्नु, सिर्फ तपाईँको हृदयको माग गर्नुहुन्छ। तपाईँले आफ्नो सृष्टिकर्तालाई सम्झना गर्दै के तपाईँहरूले आफ्नो हृदय परमेश्वरलाई दिनुभएको छ? हजुरहरूले कहिले प्रार्थना गर्नुभएको छ मेरो हृदयमा प्रभु तपाईँ आएर बास गर्नुहोस् भनेर? अब सुरु गर्नुहोस् प्रार्थना गर्दाखेरि है। तपाईँको जिन्दगी नि बिहानदेखि बेलुकासम्म हाँसिलो हुन्छ, दुःख पर्दाखेरि पनि होइन उज्यालो अनुहार भइरहेको हुन्छ है। किनभने हाम्रो परमेश्वर सबै दिन दुखीहरूलाई सहायता गर्नुहुने, वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ है। अब आउनुहोस् त एकछिन भजन 119 त्यसकै 18 पढिदिनुहोस् त। 119:18।
मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकूँ।
जब जब तपाईँले आफ्नो हृदयलाई परमेश्वर कहाँ सम्पन्न हुन्छ नि, तब तपाईँले आफ्नो सृष्टिकर्ता परमेश्वरले तपाईँ र मेरो लागि यो संसार, यो दुनियाँमा के के गर्नुभएको छ सबै कुरा तपाईँ जान्दै बुझ्दै तपाईँ जानु, के अरे देख्दै तपाईँ जानुहुनेछ। नत्र भने परमेश्वरले महान महान कामहरू गर्नुभएको छ, तपाईँले आफ्नो हृदयलाई परमेश्वरलाई सुम्पिनु भएन भने तपाईँले त्यो कुरा देख्न नै हुन्न। तपाईँदेखि त्यो कुरो के त ओझेल परेर बसेको हुन्छ, छेकिएर बसेको हुन्छ। जब तपाईँहरूले आफ्नो हृदय परमेश्वरलाई दिनुहुन्छ नि, तब परमेश्वरले परमेश्वरको महानता कुराहरू तपाईँलाई के त देखाउँदै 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 लानुहुन्छ है। यो कुरा छ है। अर्को कुरो हितोपदेश 28:26 पढिदिनुहोस् त, 28:26 छिटो पढिदिनुहोस्।
जसले आफ्नै हृदयमाथि भरोसा राख्छ त्यो मूर्ख हो, तर जो बुद्धिमानी साथ हिँड्छ उसले छुटकारा पाउनेछ।
हेर्नुहोस् त, कोही कोही मान्छे यस्तो हुन्छन् है, एकदमै मै जान्ने मै सुन्ने सबै कुरा म ठिक गर्छु भन्ने मान्छेहरू हुन्छन् होइन। त्यस्ता मान्छे चाहिँ अभागीहरू हुन्, मूर्खहरू हुन्। जसले आफ्नै हृदयमाथि भरोसा राख्छ त्यो मूर्ख हो भन्छ परमेश्वरको वचनले। हजुरहरूले आफ्नो भरोसा, आफ्नो आशा, आफ्नो विश्वास सृष्टिकर्ता परमेश्वरमाथि राख्नुहोस्, तपाईँको जीवन सुखी हुन्छ। तपाईँ मात्रै होइन, तपाईँ पछि आउने तपाईँको दर सन्तान जेनेरेसनहरू त सुखी हुन्छन्। यो कुरा हो है। अर्को कुरा पढ्नुहोस् त, हितोपदेश 3:5 पढिदिनुहोस् त, छिटो पढिदिनुहोस्।
आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर।
देख्नुभयो त, जो जसले आफ्नै योग्यता समाजमाथि बुद्धिमाथि भर पर्नुहुन्छ नि, तपाईँ एक दिन अचानक तपाईँ के त दुर्घटनामा पर्नुहुनेछ। तर जो जसले परमेश्वरमाथि आशा र भरोसा राख्छन् नि, आफ्नो हृदय परमेश्वर सुम्पेका हुन्छन् नि, सधैँ परमेश्वरलाई सृष्टिकर्ताले याद सम्झना गरेको हुन्छ नि है, उनीहरूको जिन्दगी चाहिँ यस्तो फलदायक बन्छ है। यसले गर्दा के त परमेश्वरको वचनले के भन्छ भने आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर भनिकन परमेश्वरको वचनले के त हामीलाई अति उपदेश दिनुहुन्छ। अर्को कुरा आउनुहोस्, हितोपदेश 30 अध्यायको 5 पढिदिनुहोस् छिटो।
परमेश्वरको एक एक वचन शुद्ध छ, जसले उहाँमाथि भरोसा राख्छन् उनीहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ।
तपाईँलाई सुरक्षा चाहिन्छ, तपाईँलाई सफलता चाहिन्छ है, परमेश्वरमाथि भर पर्नुहोस् र हरेक परमेश्वरको वचनहरू के त आगोमा खारिएको सुन जस्तै के त शुद्ध छन् है। जसले उहाँमाथि अथवा परमेश्वरमाथि भरोसा राख्छ नि, उनीहरूको निम्ति उहाँ के हुनुहुन्छ? सुरक्षा हुनुहुन्छ, सफलता हुनुहुन्छ है। यसैले के त हरेक जवान है भाइ बहिनीहरूले परमेश्वरमाथि अथवा परमेश्वरको सम्झना गर्नु कति इम्पोर्टेन्ट अथवा महत्त्वपूर्ण रहेछ भनिकन के त हजुरहरूले यो कुरोलाई जान्नुपर्छ। एउटा जवान मानिसले आफ्नो युवा अवस्थामा के त सुखी हुनको लागि है हितोपदेशको किताब 11:19 माफ गर्नु, उपदेश 11:9 पढिदिनुहोस्। 9।
हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर अनि आफ्नो जवानीका दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस् अनि आफ्नो हृदयका इच्छाहरू अनुसार र आँखाहरूको दृष्टि अनुसार हिँड। तर तिमीले जानिराख, यी सबै कुराहरूको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुनेछ।
जवान मानिस एउटा युवा अवस्थामा सुखी हुनु अरे, त्यतिखेर सुखी हुन्छ त्यो मान्छे जब परमेश्वरलाई आफ्नो हृदयमा राख्दछ। परमेश्वरलाई आफ्नो हृदय राख्नु भनेको नि परमेश्वरका वचनहरू, परमेश्वरका आज्ञाहरू चाहिँ के त आफ्नो मनमा, हृदयमा, समाज विवेकमा के त राखेर हिँड्नु, असल मात्रै कुरा गरेर हिँड्नु। जे कुरो परमेश्वरले कहिले खराब कुरा सिकाउनुहुन्न, परमेश्वरले सबै सधैँ नै के त असल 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 कुरा सिकाउनुहुन्छ। असल कुराले तपाईँ र म बास गर्छ भने नि हामीले आफ्नै परिवारमा, आफ्नै साथीसङ्गीको सर्कलमा, छरछिमेकमा, मण्डलीमा है, मण्डली परिवारमा, देशमा जहाँ जानुहोस् न तपाईँको सुनाम मात्रै आउँछ, छि भन्ने नै हुँदैन है। यसै कारण जवान मान्छे त्यतिखेर सुखी हुन्छ जब परमेश्वरलाई आदर गर्छन्, परमेश्वरको के त सृष्टिकर्ताको सम्झना गर्छन् र उहाँले बताउनु भएको है अनुसार के त उहाँले त्यो जवान छोराछोरीले गर्दछन्। तर याद गर्नुहोस्, सुखी हुनको लागि, खुसी हुनको लागि तपाईँले नकारात्मक प्रकारको क्रियाकलाप गर्दै हुनुहुन्छ भने चाहिँ त्यो तपाईँको लागि धोका हो, त्यो तपाईँको लागि ठुलो एउटा पासो हो है। आफ्नै तरिकाले, मानवीय तरिकाले मान्छेले बनाइदिएका कुराहरूबाट, तपाईँ तयारी गरिदिएका कुराहरूबाट खुसी र सुखी हुनु तपाईँ खोज्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँको लागि ठुलो दुर्घटना हो। त्यसो गर्नु हुँदैन। हामी विश्वासी छोराछोरीहरूले संसारलाई गर्छ, त्योसँग हाम्रो लिनु दिनु छैन। तर हामी परमेश्वरका छोराछोरीहरूले के त यो चाहिँ एकदम ध्यानमा राख्नुपर्छ है। र अर्को कुरो आउनुहोस् त, एकदमै यहाँनिर चाहिँ पहिलो तिमोथी हुनसक्छ 4:12, पहिलो तिमोथी होला है। हे जवान आफूलाई अब जवानीपनलाई तुच्छ ठान्नु नदियोस् भनेर है। कुनै जवान युवा अवस्थाका भाइ बहिनीहरूले आफ्नो जवानीलाई के त तुच्छ ठान्न कसैलाई पनि नदिनुहोस् है। अघि मैले खास धन्यवाद दिनुपर्ने होइन, सुरुमा हाम्रो भाइहरूले बहिनीहरूले भजनहरू गाउनुभयो, मैले त्यो पर्खिरहेको थिएँ है। एकदमै सियोन भाइको गीत हामीले हे जवान होइन उहाँले बनाउनु भएको र स्वर पनि उहाँकै हो, कस्तो आशिषमय गीत छ, म भित्र बस्यो, मलाई भित्र छोइरहेको थियो है। र हाम्रो विपना बहिनी नानीले छोरी भनौँ है, एकदमै उहाँले आफ्नो जवानीपनलाई कसरी सँगालेर सम्हालेर है कसरी आजसम्म है यो अवस्थासम्म आइपुग्नु भयो र के के जिन्दगीमा आए। कुनै कुनै शब्दहरूले मलाई भित्र छोएको थियो, मेरो आँखाको डिल डिलसम्म आँसुहरू आइरहेको थियो भित्र है। एउटा गवाई हो भने त यस्तो होस् न जस्तो लाग्छ मलाई होइन, हजुरलाई कस्तो लाग्छ? र होइन अर्को कुरो चाहिँ हाम्रो भाइ विजय होइन धेरै जस्तो ठुलो सेवामा उतै बस्नुहुन्छ जस्तो लाग्छ होइन, आए पछाडि होइन उहाँले पनि एउटा गीतमा होइन सहायता पुऱ्याउनु भयो, राम्रो लाग्यो, खुसी लाग्यो है। तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद है। र है अब हामी फेरि आफ्नो उतिर है, यहाँनिर चाहिँ जवानीलाई तुच्छ ठान्न नपाओस् भन्दाखेरि क्या त होइन म नाम लिएँ नि हो, यसरी क्या त एउटा त्यो नामलाई है त्यो सुनामलाई फैलाउन पाऊँ, गर्व गर्न पाऊँ मण्डलीले, फलाना नानी एकदमै राम्रो छ, फलाना भाइ एकदमै ठिक छ, यो फलाना भाइ नि एकछिन निशब्द के त्यसलाई के भन्छ निशब्द, अनि भरै खै अब ठिकै छ भन्नु पर्यो भने बिचमा रहेको ग्याप चाहिँ के छ त, यस्तो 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 कुरा छ भन्नु खोजेको नि त्यो त होइन एकदमै। यसैले जवान छोराहरू हो, जवान छोरीहरू हो, तपाईँहरूले आफ्नो नामलाई चाहिँ के त एकदमै तुच्छ ठान्न नदिनुहोस्। मण्डलीमा होस्, घरमा होस्, समाजमा होस्, तपाईँ जुन ठाउँमा काम गर्दै हुनुहुन्छ, कलेजमा होस्, पढ्दै हुनुहुन्छ, स्वदेशमा विदेशमा, जहाँ जहाँ पनि तपाईँले आफ्नो नामलाई एउटा सुनाम होइन, एउटा गिल्ला नगर्ने, तुच्छ नठानिने हजुरहरूले व्यवहार काम है गरेर के त अगाडि बढ्नुपर्ने हुन्छ। केलाई साक्षी राखेर? परमेश्वरलाई साक्षी राखेर। कसको निगरानीमा, कसको हेरचाहमा? परमेश्वरको हेरचाहमा है यो कुरा हो है। अब अर्को कुरो आउनुहोस् त, पहिलो पत्रुस, यो तपाईँले आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु असल हुन्छ भनेर यसलाई एक नम्बर दिइराख्नु है। तलतिर कतिवटा कुरा मैले पद देखाएँ, आज मैले होइन भन्नु खोजेको चाहिँ अब दुईमा चाहिँ हामी के हेर्छौँ भने हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प भन्ने छ है। 3 नम्बरमा चाहिँ आफ्नो बाबु र आमालाई आदर गर भन्ने सब्जेक्ट छ है। अब 3मा चाहिँ त्यो भयो है। 4मा चाहिँ येशू ख्रीष्टको असल सिपाही चाहिँ दुःख उठाऊ भन्ने छ। 5मा चाहिँ जवान मानिसहरूले सङ्गति छोड्नु हुँदैन भन्ने विषयमा छ। 6मा चाहिँ संसारलाई प्रेम नगर भन्ने विषय छ है। र यहाँनिर आउनुहोस् त, पहिलो पत्रुस 5:5 पढिदिनुहोस् त छिट्टो। यहाँ एकदमै हामीले एकदम बुझ्नुपर्ने कुरा छ। युवा अवस्थाका भाइहरू हो, बहिनीहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। को यो प्राचीनहरू? मण्डलीका गोठालाहरू, मण्डलीका अगुवाहरू, आमाहरू पनि हुन सक्छन्, बाबुहरू पनि हुन सक्छन्, अङ्कलहरू हुन सक्छन्, आन्टीहरू हुन सक्छन्, दाजुहरू हुन सक्छन्, दिदीहरू पनि हुन सक्छन्। जे भए पनि आज युवा अवस्थाका भाइ बहिनीहरूले आफ्ना अगुवाहरूको लागि एकदमै के त के गर्नुपर्छ अरे, अधीनमा बस्नुपर्छ अरे, आफूले उनीहरूको अधीनतामा सुम्पिनुपर्छ अरे भनिकन एकदमै यहाँ है वचनले लेखेको छ है। हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प, तिमीहरू सबै एकअर्काको अधीनमा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ भनेर यहाँ लेखिएको छ। हरेक जवान भाइ बहिनीहरूले आफ्नो अगुवाहरूको के त हामीले अधीनतामा बस्नुपर्छ। म भन्नेको सधैँ गर्छु, मण्डलीको अधीनता र परमेश्वरको डरमा हामीले सेवा गर्नुपर्छ भनिकन सधैँ म बताइरहेको हुन्छु। मण्डलीको अधीनता भन्नु नै अगुवाहरूको एकदमै उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरूले कहिले कडा स्वरमा केही शब्दहरू बोल्नु भएको हुन्छ होला, त्यो पनि तपाईँहरूले मन नपराएर भनेको भनेर नसोच्नुहोस्। तपाईँलाई जसले मण्डलीका दाजु दिदीहरूले, बडाहरूले, आन्टीहरूले, अङ्कल आन्टीहरूले, दाजु दिदीहरूले तपाईँहरूलाई काम अराउँछ नि, तपाईँलाई धेरै माया गरेर त्यो काम अराएको, यिनले चाहिँ गर्छन् है भनेको के त उनलाई विश्वास भएर गराएको, तपाईँलाई मन नपराएर होइन नि। तपाईँलाई अलिक ठुलो स्वर निकालेर तपाईँलाई सम्झाउँदै हुनुहुन्छ, अब अलिकति बताउँदै हुनुहुन्छ भने तपाईँलाई मनै नपराएर बिग्रियोस् नासियोस् भनेर होइन, बिग्रियोस् नासियोस् भनेर गऱ्यो भनेदेखि त उसले छुँदै छुँदैनन् कसैले पनि है। यो छ है। यसले गर्दा के त जवान छोराछोरीहरूले है एकदमै आफ्नो अगुवाहरूको चाहिँ के त अधीनतामा बस्न सिक्नुपर्छ। तब बिस्तारै के त तपाईँहरू है माथि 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 तपाईँको त है हुँदै जानुहुनेछ, आत्मिक अवस्थामा, शारीरिक अवस्थामा है। अब यहाँनिर आउनुहोस् त एकैचोटि, यहाँनिर है यहाँनिर म यहाँनिर पढ्नुहोस् त, हिब्रू किताब 13:17 पढिदिनुहोस् त, 13:17 छिटो पढिदिनुहोस्।
तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनुपर्नेहरूले जस्तो गरी उनीहरू तिमीहरूका प्राणीहरूका निम्ति जग्गा रहन्छन्, जागा रहन्छन्, र यो काम उनीहरूले दुःख मान्दै होइन तर आनन्दसाथ गरून्, किनकि यसबाट तिमीहरूलाई केही फाइदा हुँदैन।
यहाँ मैले भन्नु खोजेको चाहिँ तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प। जवान भाइ बहिनीहरूले, मण्डलीको हरेक सदस्यहरूले मण्डलीको अगुवा गर्ने जनहरूको अधीनतामा बस्नु सिक्नुपर्छ। तपाईँ र मैले दुई चारवटा कुरा जान्यौँ भन्दैमा हाम्रो अगुवाभन्दा ठुला हुँदैनौँ। यो परमेश्वरको तरिकामै पर्दैन है। यसकारण के त एकदमै हामीले के त एकदमै एउटा मण्डलीको एउटा तरिकामा हामी आउनुपर्छ। परमेश्वरको इच्छा पनि त्यही नै छ है। यसले गर्दा के त अब अर्को पढिदिनुहोस् त एकैचोटि, पहिलो पत्रुस 5:6 पढिदिनुहोस् त, छिटो पढिदिनुहोस्। पहिलो पत्रुस 5:6।
यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफू आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ।
हामीलाई भजन गाउनु मन लाग्छ होला, बाजा बजाउनु मन लाग्छ होला, यहाँहरू उभिने कतिलाई एकदमै ठुलो इच्छा हुन्छ। तरिकामा आउनुपर्छ। बिना तरिका यो माथि आइपुग्न सकिँदैन। फेरि यो विचार नगर्नुहोस्, यहीसम्म मात्रै हामीले तको गरेर सेवा गरेछ भनेदेखि चाहिँ त्यो चाहिँ गलत हो। फेरि हाम्रो तको चाहिँ माथि पुग्ने हो स्वर्गमा, हरेक जवान भाइ बहिनीहरू हो है। यसले गर्दा के त आज सफलता पाउने मन छ भने नि हरेक कुरो एउटा मण्डली अनुशासनमा है तरतिब बाई तरतिब, तरतिब बाई तरतिब के त हामी आउनुपर्ने हुन्छ। बेतर्तिब आयो भने त्यो कुरो मान्ने हुँदैन है। यसले गर्दा के त अर्को पनि पढिदिनुहोस्, पहिलो पत्रुस आउनुहोस् है, 2:13-15 पढिदिनुहोस् त। पहिलो पत्रुस 2
प्रभुका निम्ति आफूलाई मानिसको हरेक शासन प्रबन्धको अधीनमा सुम्प, चाहे राजाको अधीनमा, किनकि उनी सर्वोच्च हुन्, चाहे शासकहरूका अधीनमा, किनकि ती कुकर्मीहरूका दण्डका निम्ति र असल काम गर्नेहरूका प्रशंसाका निम्ति उनीहरूद्वारा पठाइएका हुन्। किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूले असल काम गरेर मूर्ख मानिसहरूको अज्ञानतालाई चुप पारिदेऊ।
अब 17-18 पढिदिनुहोस् त्यसकै।
सबैलाई आदर गर, भाइ बन्धुहरूलाई प्रेम गर, परमेश्वरको डर मान, राजालाई आदर गर। हे नोकरहरू हो, सबै प्रकारका डर राखेर आफ्ना मालिकहरूको अधीनमा बस, असल र कोमलहरूको अधीनमा मात्र होइन, तर टेढाहरूको पनि।
कहिले कहिले हामी तल माथिका दायाँ बायाँका काम गर्ने बोल्ने व्यक्तिहरूको पनि अधीनमा बस्नुपर्छ, किनभने उनीहरू सिनियर हो नि त है। यसले गर्दा के त को कसको अधीनमा बस्नुपर्छ भन्ने कुराहरू 13, 14, 15 है हामीले पढेका छौँ, अनि 17 पनि पढेका छौँ, 18 पनि पढेका छौँ। हजुरले घरमा है नोट गर्नुभएको होला, राम्रोसँग यसलाई पढ्नु, प्रार्थना सहित पढ्नु है। एफएसी 5:21 पढ्नु, छिटो पढिदिनुहोस् त। 5:21 एफएसी।
परमेश्वरको डरमा एकअर्काको अधीनतामा आफूलाई सुम्प।
परमेश्वरको डर राखेर है एक अगर के त हामी के त अधीनतामा बस्नुपर्ने कुराहरू यहाँनिर के त लेखिएको छ। याकुब 4:10 पढिदिनुहोस् झट्टै।
प्रभुका सामु आफूलाई नम्र तुल्याऊ र उहाँले तिमीहरूलाई माथि उठाउनुहुनेछ।
नम्र दिन विश्वासीको लागि नम्रता भन्ने एउटा गहना हो। तपाईँसँग नम्रता छैन भने नि त विश्वासी नै होइन है। यसकारण नम्रतामा आउनु भन्ने कुरो धेरै दाम चुकाउनु पर्ने हुन्छ, कति गाह्रो हुन्छ है एकदमै। यसले गर्दा के त आफू आफूलाई नम्र तुल्यायो भने मात्र परमेश्वरले तपाईँ र मलाई माथि उठाउनुहुन्छ भन्ने विषयमा के त मैले कुरा गरेँ है। यसले गर्दा के त अब यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ है प्रभुले तिमीलाई माथि उठाउनुहुन्छ भन्ने विषयमा होइन आज हामी यहाँ हेरिरहेका छौँ। आज जवान भाइ बहिनीहरू जुन मण्डलीमा बसेर सेवा गर्दै हुनुहुन्छ नि, यो मण्डलीको नाम के हो? के हो भन्नुहोस् त राम्रोसँग। कनान प्रार्थना भवन। कनान मात्रै होइन, अरू पनि त कनान हुनसक्छ नि होइन र? हामीलाई आफ्नो मण्डलीको नाम पनि पुरा थाहा हुनुपर्छ। यो कति वर्ष पुरानो हो भनेर सबले जान्नुन् भने ऊ बाहिर होइन एउटा स्टिलको होइन एउटा गोल्डन कलरमा हामीले टक्क लेखेको पनि राखिदिएका छौँ। यो ज्ञान हुनुपर्छ है एकदमै। के त आज है यहाँनिर चाहिँ तपाईँहरू हामीहरू जुन मण्डलीमा बसेर सेवा गर्दैछौँ नि, यो मण्डली स्थापना कालदेखि आजको घडीसम्म है हाम्रा प्राचीनहरू अगुवाहरूले कति धेरै दुःख कष्ट अभाव समस्या भोग्दै आँसु बगाउँदै मेहनत गर्दै आइरहेका छन्। यो जवान भाइ बहिनीहरूले हेक्का राख्नुपर्ने कुरा। आज यस्तो मजाको ठाउँमा हामी बसे सङ्गति गर्न पाइरहेका छौँ। हेर्नुहोस् त, हामीले पर हुँदाखेरि नुहाको जहाज जस्तै गरिकन एउटै मात्रै ढोका थियो कि होइन, यतापट्टि थियो माथि जाने, त्यतापट्टि निस्किने सम्भवै थिएन। अब पुलपिटबाट होइन जो पाए त्यो पनि राम्रो देखिँदैन, अनि पछाडि ढोका एउटै थियो है, कति गाह्रो थियो होइन। अहिले यतै ढोका, यतै ढोका, यतै ढोका, यतै ढोका, यतै कति ठुलो ढोका, ढोका ढोकै ढोका छ है। त्यसले गर्दाखेरि त जुन ठाउँमा बसिरहनु भएको छ, बसिरहेर अझ मजाले हामी सङ्गति गर्न पाइरहेका छौँ। माथि हेरौँ है, आज राति कति मजाको देखिन्छ है। अनि के त धेरैजना बाहिर बाहिर मण्डलीबाट आउँछ, राम्रो बनाउनु भएको रहेछ भने उनीहरू पनि के त एकदमै आभारी हुन्छन्, परमेश्वर धन्यवाद दिनुहुन्छ, साथै हामीहरूलाई पनि होइन राम्रो गर्नुभएछ भनिकन भन्नुहुन्छ है। र के त हाम्रा प्राचीनहरूले स्थापना कालदेखि आज घडीसम्म है एकदमै कति धेरै दुःख कष्ट अभाव समस्या भोग्दै आँसु बगाउँदै मेहनत गर्दै आइरहनु भएको छ। यी सबै मेरा भाइ जवान भाइ बहिनीहरूले बुझ्नुहोस्, जान्नुहोस्, हेक्का राख्नुहोस् भनिकन म भन्छु है। यसैले के त उहाँहरूको मेहनत, परिश्रम, त्याग, बलिदान सबै कुरो यहाँ परेको छ है। यी सबै दुःखमाथि परमेश्वरले उहाँलाई के त आशीर्वाद दिनुभएकोले गर्दा आज हामी सुख चैनको साथमा एउटा गर्व गरेर एउटा राम्रो मण्डलीमा के त सेवा घरमा आज हामी सेवा गरिरहेका छौँ। यो तपाईँले नभुल्नुहोस्, यो त्यतिकै बनिएको छैन या नहोस् है। यसैले हाम्रा अगुवाहरूलाई के त हामीले के त उहाँहरू पनि त मान्छे हो नि त, कहिलेकाहीँ सानातिना कुराहरू हुन्छन्, ती कुरालाई लिएर हामीले उहाँहरूको विरोध गर्न मिल्दैन। कसैले तपाईँहरूलाई विरोध गर्नुपर्छ भनेर उक्सायो भने त्यो व्यक्ति चाहिँ शैतानबाट भने तपाईँले बुझ्नुहोस्, त्यसो कुरै नसुन्नुहोस्। हामी हरेक जवान भाइ बहिनीहरूलाई यो किसिमको एउटा सल्लाह दिन्छौँ, मण्डलीको उन्नतितर्फ, मण्डलीको है राम्रो एउटा अवस्थातर्फ हामी तपाईँहरू मिलेर अगाडि बढाउनुपर्छ। मण्डलीलाई क्षति हुने कुराहरू हामीले ध्यानै दिनु हुँदैन। सम्झिनुहोस्, कसै त्यस्तो कुरा तपाईँलाई उस्काउँदैछ भने यो चाहिँ शैतानबाट रहेछ भने तपाईँले बुझ्नुहोस् है। यसले गर्दा के त आज बरु उनीहरूको निम्ति के त हामीले उहाँहरूको निम्ति प्रार्थना गरिदिनु पर्ने हुन्छ है एकदमै। र के त उहाँहरूलाई हामीले आदर, इज्जत, सम्मान गर्नुपर्छ। यत्रो धेरै हाम्रो मण्डलीमा हाम्रो जवान भाइ बहिनीहरू हुनुहुँदो रहेछ। कतिले मलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ? हात उठाउनुहोस् त लु। ए हो, थोरैले मात्रै चिन्नु हुँदो रहेछ, धेरै चिन्नु चिन्दैन रहेछ हो। मैले यहाँ सङ्गति गरेको 42 इयर्स भयो, 42 वर्ष भयो।
अघि हाम्रो नानीले गवाई दिँदै थिइन्, मण्डलीमा म हरेक कुरामा साथ दिँदै काम गर्दै आएँ। 42 वर्ष भयो मेरा भाइ बहिनीहरू, मैले मेरो मण्डलीमा परेको खण्डमा जस्तो हुन्छ रातमा बिरातमा कुनै पनि समय आजसम्म मैले काम गरेर यी हातले सहायता पुर्याइरहेको छु। म थाकेको छुइनँ, अझ थुप्रै कुरा गर्नुपर्छ भनेर मैले सोचिरहेको छु, जो तपाईँहरूको लागि एउटा मार्गदर्शन बनोस्, त्यो पाइलामा टेकेर उनीहरू हिँडेर माथि जाउन् परमेश्वरका भनेर। बुझ्नुभयो त? 42 वर्ष भयो मैले कुनै समय पानी बोक्थेँ 20 लिटरको 30 लिटरको भाँडामा, अलिक बलियो थिएँ म है। त्यतिखेर सेवा घर माथि थापा गाउँमा थियो, अझै पनि तपाईँ यता जानुभयो भने थापा गाउँ भन्ने अझै पनि त्यो ठाउँ छ। त्यहाँ चाहिँ एउटा श्याम थापा घरमा क्या त सेवा हुन्थ्यो है। पछि तिनकुने अहिले के अरे कान्तिपुर हस्पिटलको अगाडिपट्टि एउटा घर छ है, यता घर छ है। पहिला त्यो एरिया सबै खाली खाली थियो, यो एरिया सबै खाली थियो, धानबारी थियो, अरू केही पनि बाटै थिएन यहाँनिर। तपाईँहरूले कथा जस्तो लाग्छ होला है। अब मैले जुन समयको कुरा गरेँ तपाईँ जन्मिनु भएको पनि थिएन होइन, धेरै जसो होइन। त्यसले गर्दाखेरि हामीले प्रभुको घरमा प्रभुको दास दासीहरूलाई आदर गर्दै, इज्जत गर्दै, सम्मान गर्दै, उनीहरूलाई प्रार्थना गरिदिँदै, उनीहरूको निगरानीमा, उनीहरूको सल्लाहमा हामीले मण्डलीमा काम गर्नुपर्छ। तपाईँ र मैले सहायता पुर्याउनुपर्छ है। एकदमै यहाँ आएर गफ जोतेर कुनै कहाँको कुरो कहाँको कुरो कहाँको कुरो गरेर बस्ने होइन है। यसैले है मण्डलीमा हरेक जवान छोराहरूलाई, हरेक जवान छोरीहरूलाई होइन मेरो सल्लाह छ, तपाईँहरूले पनि आफ्नो परिश्रमी हातलाई परमेश्वर घरमा अगाडि बढाउनु होस्। अघि बहिनीले भन्दै थिइन्, मैले पनि धेरैजनालाई के त मैले पनि यो सल्लाह है, मैले त जानिनँ, मलाई सम्झाउने मान्छे थिएन मेरो समयमा, तपाईँहरूलाई म के सल्लाह दिन्छु भने त जब तपाईँले प्रार्थनासहित तपाईँले परिसिद्धाउनुहुन्छ, जब तपाईँ जबमा लाग्नुहुन्छ, तपाईँको पहिलो तनखाले परमेश्वरमा तपाईँको पहिलो तनखा 5 पैसा पनि नचलाइकन जस्तोको तस्तै प्रभु घरमा तपाईँले के त प्रभुलाई सम्मान गर्न होस्। तपाईँ जिन्दगीको सबैभन्दा पहिला तपाईँले काम गरेर जब गरेर तपाईँले पाउनुभएको तनखाले प्रभुलाई सम्मान गर्नुहोस् त तपाईँको जिन्दगीमा तपाईँलाई परमेश्वरले कस्तो गरी सम्मान गर्नुहुन्छ तब तपाईँ थाहा पाउनुहुन्छ। जसले मलाई आदर गर्छ म उसलाई आदर गर्छु भनिकन परमेश्वरको वचनमा लेखिएको छ है, यो कुरा छ। यसले गर्दा के त आज हामीले आफ्नो मण्डलीको अगुवाजनहरूको सम्झना गर्नुपर्छ, ख्याल गर्नुपर्छ, चिन्नुपर्छ, जान्नुपर्छ। अरे यदि धेरै हुनुहुँदो रहेछ है, थोरैले मात्रै जय मसीह गरेको मलाई याद छ, कति ती परिचित अनुहारहरू मलाई होइन आइरहन्छ, कतिजनाको लागि म नौलो नयाँ जस्तो लाग्छ तपाईँहरूलाई होइन। सबैभन्दा पहिला यो मण्डलीमा गिटार समातेर बाजा बजाएर भजन गाउन सिकेको र जानेको त्यो जमानाहरूमा अथवा त्यो एउटा सानो फुच्चेमा होइन म पर्थेँ है। त्यो बेला अरूले बजाउँदैन थियो होइन। पछि पछि कालिम्पोङबाट आउनु थाल्नुभयो, ठुलो दाजुहरू आउनु थाल्नुभयो, उहाँले पनि मलाई छोडिदिनुहुन्थ्यो होइन, गिटार बजाउनु, के के बजाउनु, भजन गाउनु, ताकि सिकोस् भनेर रहेछ। तेरो चाहिँ नि भाइ यहाँनिर बिग्रियो है, त्यहाँनिर यसो गर्छु होइन। अनि मैले कहाँनिर बिग्रियो दादा भनेको के त सच्चाइ मागिहाल्थेँ होइन। त्यसले गर्दा के त आज है त्यो बेलादेखि यो घरसम्म होइन अझै पनि मैले सिक्ने, अझै पनि टेवा पुऱ्याउने, अझै पनि होइन एकदमै मन छ है। अझ तपाईँ युथहरूको लागि धेरैवटा कुरा गरौँ, गरिदिइराखौँ होइन। जिन्दगी भनेको घाम छायो, आज छु भरे नहुन सक्छु होइन। त्यसले गर्दा के त थुप्रै कुराहरू होइन जवान भाइ बहिनीको लागि गरिराख्नुपर्छ भनिकन के त म काउन्सिलमा पनि यो कुरा गरिरहेको हुन्छु है। र के त अब हामीहरूले हाम्रो अगुवाजनहरूको, प्राचीनहरूको ख्याल गर्दै प्रार्थना गरिदिनु पर्ने हुँदो रहेछ। अब आउनुहोस् त एकैचोटि प्रस्थान 20:12 आउनुहोस् त, प्रस्थान किताब 20:12 पढिदिनुहोस् त। यहाँ लेखिएको छ, आफ्नो बाबु र आमालाई आदर गर।
आफ्ना बाबु र आफ्नी आमालाई आदर गर र जुन देश परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुहुन्छ त्यस देशमा तिम्रो आयु लामो होस्।
हे परमेश्वरको आज्ञा छ, 10 आज्ञा मध्येमा एउटा आज्ञा हो यो है हैन, आफ्नो बाबु र आमालाई आदर गर। तपाईँ सानो हुँदाखेरि तपाईँ च्या रुनुहुन्थ्यो राति आधा रातमा। तब तपाईँ र मेरो आमाले कति पनि ढिलो नगरिकन छट्ट निन्द्राबाट बिउजेर मेरो नानीले के भएछ भनिकन एकदमै के त चेक गरिहाल्नुहुन्थ्यो है। आज तिनै त्यति साह्रो तपाईँलाई ध्यान पुर्याउने आमाले तपाईँलाई अहिले बोलाउँदै हुनुहुन्छ। तपाईँ अहिले 10, 11, 12 होइन, अब ब्याचलर पढ्ने हुनुभयो। बोलाउँदाखेरि बोलाउने साथमा हजुर भन्ने को को हुनुहुन्छ हात उठाउनुहोस् त। कमै हुनुहुन्छ। तपाईँ सुन्नुहुन्न, मैले अनुभव गर्दैछु, मैले पनि भित्र दुख्छ तपाईँ र मेरो बाबुआमाहरूको। म पनि बाबु हुँ, मलाई पनि दुख्छ। सानोमा त यस्तो थिएन त, यो त अटेर नगर्नुहोस्, परमेश्वरको आज्ञा हो यो। आफ्नो बाबु र आमालाई आदर गर। बोलाउँदाखेरि हजुर भनिहाल्नुहुन्छ, नानी यो गर त हस् भन्ने गरिहाल्नुहुन्छ कि देखको देखै देखको देख धन्दाको धन्दै हुनुहुन्छ। अरे यो जति दिनुहोस् नि तपाईँलाई केही पनि गर्दैन, दिनेवाला केही पनि छैन। यो जति धन्दाउनुहोस् न, यो तपाईँलाई पोरिया खण्डमा तपाईँलाई भोक लाग्छ नि कि धन्दाउँदा धन्दाउँदै यसले दिन्छ खानेकुरा। तिनै बाबुआमाले 10 नङ्ग्रो खियाएर दुनियाँको गाली खाँदै कमाएर तपाईँले मिठो गरेर ल्याइदिनुपर्छ। त्यो पनि यस्तो यस्तो चिज मन पर्दैन मलाई, थाहा छैन तपाईँलाई, कतिजनाले भन्दै भन्नुहुन्छ होला। जब तपाईँ आमा बन्नुहुन्छ, जब तपाईँ बाबु बन्नुहुन्छ नि, तब तपाईँले थाहा पाउनुहुन्छ। यसैले परमेश्वरको वचनले भनिरहनु भएको भनेको छ, म पनि तपाईँहरूलाई भन्छु, तपाईँहरूले आफ्नो बाबु र आमालाई खुबै सम्मान गर्नुहोस्। मैले दक्षिण कोरियामा गएर केही समय बिताएँ। त्यहाँका नयाँ नयाँ पुस्ताहरू, त्यहाँका युथहरू, जवान भाइ बहिनीहरूले आफ्नो बाबु आमाहरूलाई चौरी परेको अनुहार हुन्छ। बाबु आमाहरूले राम्रो खानु पाएनन्, होचा होचा पुड्का पुड्का हुन्छन्, धेरै जसोको है, कतिजनाको मात्रै अल्गो अल्गो हुन्छन्। अनि त्यो छुँदा पनि मैलो लाग्ला जस्तो गरेर कलकलाउँदो छोरीहरूले, छोराहरू त्यो अल्गा अल्गा हुन्छन्, बाबुहरूको भन्दा धेरै माथि माथि हुन्छन्। ती छोरीहरूले ती बाबुहरूलाई अँगालो मारेर, ती छोराहरूले ती चौरी परेको है हाँस्दाखेरि पानी झिँगा आएर बस्यो भने च्याप्पै अड्केला जस्तो है, एकदमै यहाँ त त्यस्तो अनुहार भएको हो चा खुट्टा पनि बाङ्गो बाङ्गो परिगएकोहरू आमा बाबालाई अँगालो मारेर बजारमा साथी जस्ता के त कस्तो मजाले गफ गर्दै हिँडिरहेको हुन्छ। हजुरले कहिले गर्नुभएको छ? भाइ बहिनीहरू हो, ए हजुरले गर्नुभएको छैन भने आजैबाट घरमा तपाईँले सुरु गर्नुहोस्। बाबु र आमालाई आदर गर्नुहोस्, इज्जत गर्नुहोस्, सम्मान गर्नुहोस्। बाहिरबाट आउँदै हुनुहुन्छ स्कुल कलेज कहीँबाट, म आइपुगेँ बाबा, म आइपुगेँ आमा। तपाईँ जाँदै हुनुहुन्छ, बाबा म जाँदैछु है, आमा म जाँदैछु, प्रार्थना गरिदिनुहोस्। कति राम्रो, कति राम्रो होइन। त्यसले गर्दा के त यहाँनिर है अग्रजले कहीँ कतै सेवामा भन्नु हुँदै थियो, अहिले उहाँ संसारमा हुनुहुन्न। मैले उहाँको थुप्रै कुराहरू मेरो नोटबुकमा लेखेर राखेको छु। समय आउला त्यतिखेर एउटा एउटा होइन वाचन गरौला। उहाँले आमाको विषयमा र बाबुको विषयमा सानो सानो कुरा मैले टिपेर लिएर आएको छु। आमा भनेको चाहिँ मायाको लागि बनाउनु भयो परमेश्वरले। तपाईँ र मलाई आमाले रात दिन माया नगरेर नसम्हालेको भएदेखि आज यो अवस्थामा हामी आइपुग्ने थिएनौँ। बाबु भनेको चाहिँ डिसिप्लिन है, अनुशासनको लागि परमेश्वरले होइन बनाउनु भयो भनिकन होइन उहाँले व्याख्या गर्दै हुनुहुन्थ्यो। साँच्चै नै रहेछ। ए बाबुले तपाईँ र मलाई एक दुई सड्कना कुनै तपाईँको बाबु र आमाले तपाईँलाई कति अनुशासन गरिदिनुहुन्छ मलाई थाहा छैन। मैले त मेरो बाबुले यो कुनादेखि त्यो कुना, त्यो कुनादेखि यो कुनासम्म के त फुटबल खेल्नु भएको चाहिँ याद छ मलाई राम्रोसँग। किन थाहा छ? म पनि बहुत चकचके मान्छे, एकैछिनमा कहाँ पुग्ने, एकैछिनमा के गर्ने त्यो टाइपको मान्छे। ए नानी गाउँमा ऊ तल मामाकोमा गएर कुनै चाहिँ एउटा चिज लिएर आइज भनेर पठाउनु भयो भने भन्दा दिइहाल्नुहुन्थ्यो नि होइन। दिनभरि त्यहीँ खेलिबस्ने त्यहाँ कि बेलुका साँझ पुगेपछि अनि यसो गरी हेरेर आउने, अनि कसले रिस उठ्दैन त्यसपछिबाट। अनि मैले मेरो बाबु लाउरे हो, ब्रिटिस आर्मीको, अनि त्यो परेड खेलेको, त्यो लडाइँमा दौडी हिँड्ने खुट्टाले होइन, त्यो बलियो होइन, एकदमै होइन पावरफुल खुट्टाले कति खाइयो कति खाइयो है, खाएर नै आज के त यो ठाउँमा छु है, होइन भने म उहिले के के भइसक्ने थिएँ। बाबुआमाले सानो अनुशासन गर्नुभयो भन्दैमा, सानोतिनो कुरोहरू अलिकति तपाईँ र मलाई मन नपर्ने कुरो गाली गर्नुभयो भन्दैमा भ्यागुता तपाईँहरूले खस्ने भ्यागुता देख्नु भएको छैन होला सहर बजारमा। हामी त गाउँघरमा, म जन्मिनु त सिङ्गापुरमा जन्मे पनि म हुर्काइ चाहिँ थोरै थोर बहुत पहाडमा अनि धेरै चाहिँ काठमाडौँ हो। मलाई थाहा छ खस्रे भ्यागुता यस्तो फुल्छ के, जति छोयो उति फुल्छ त्यो। यसले तपाईँहरूले कथा पनि सुन्नु भएको होला होइन। आज त हाम्रो घरमा एउटा यत्रो चिज आएर बसेको थियो, आमा भन्छ अरे, आमा चाहिँ कति होइन भ्यागुता होइन। अनि के त अनि कत्रो आमाले भन्नु के, आमाले यत्रो होइन त्यो अलिक ठुलो यत्रो भएर त आमा त यत्रो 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 भन्दा भन्दै प्याट फुट्यो अरे क्या होइन एकदमै। अनि तपाईँहरू फुलिनुहुन्छ भने तपाईँ फुट्नुहुनेछ, त्यसले तपाईँलाई सफलता दिँदैन है। त्यसले गर्दा के त बाबु र आमालाई एकदमै आदर गर्न है प्रिय भाइ बहिनीहरूले होइन सिक्नुपर्छ, जान्नुपर्छ है। एफएसी 6:12 6:1-2 पढिदिनुहोस् त। एफएसी 6 अध्यायको 1-2 सिधै हालेँ म।
हे नानीहरू हो, प्रभुमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यो उचित छ। आफ्ना बाबु र आमालाई आदर गर, जो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, र तिम्रो भलाइ होस् र यस पृथ्वीमा तिम्रो आयु लामो होस्।
बाबु र आमाको आदर गर्यो, बाबु र आमालाई माया गर्यो भनेदेखि त आयु पनि लामो हुन्छ अरे है। परमेश्वरको के अरे आज्ञा हो नि त, त्यसलाई पालन गर्नाले के त आयु लामो हुन्छ अरे क्या। कोही पनि छिट्टै मर्नु चाहँदैन नि। जब तपाईँ चाहिँ के त परमेश्वरको इच्छा अनुसार चल्नुहुन्न र के त संसारको कुरातिर चल्नुहुन्छ नि, त्यस्तो व्यक्तिलाई मात्रै हो होइन भने धेरै मान्छेलाई धेरै लामो लामोसम्म बाँच्नु मन लाग्छ होइन। किन उनीहरू छिट्टै उनीहरू मरेर जान्छन् त? परमेश्वरको वचनलाई पालन नगरेर, आज्ञालाई पालन नगरेर है यो कुरा पनि छ है। अर्को कुरो हितोपदेश 1:8 पढिदिनुहोस् त। हितोपदेश 1:8 छिटो पढिदिनुहोस् न।
हे मेरा छोरा, आफ्ना बाबुको शिक्षा ध्यानसित सुन र आफ्नी आमाको अर्तीलाई नत्याग।
यो कुरो बाबु र आमाले दिनुभएको अर्तीलाई, अनुशासनलाई तपाईँ र मैले के त नराम्रो सोच्नु हुँदैन। त्यो तपाईँ र मेरो भलाइको लागि उहाँले गर्नुभयो। कुन चाहिँ बाबु र आमाले आफूले जन्माएको छोरा वा छोरी नराम्रो होस्, बिग्रियोस्, नासियोस् भनेर कसले चाहन्छ? सबैले बढिया बढिया सोच राखेका हुन्छन्। अनि त्यो उनीहरूले गर्नु सक्दैन भन्ने कुरो उनीहरूले अनुमान लगाएको कारणले गर्दा तपाईँ र मलाई गाली गर्नुहुन्छ है, तपाईँहरूलाई अनुशासन गर्नुहुन्छ। त्यसलाई तपाईँहरूले नकारात्मक नसोच्नुहोस्। अब कुरो आयो अर्को कुरो चाहिँ एकदमै येशू ख्रीष्टको असल सिपाही चाहिँ दुःख उठाऊ। दोस्रो तिमोथी 2:3 पढिदिनुहोस् त। छिटो छिटो, अब मसँग समय छैन।
यसकारण येशू ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ।
है दुःख उठाऊ, यहाँ सिपाही भन्ने शब्द छ। म पनि सिपाही भएर आएको मान्छे, मलाई पनि एक दुईवटा कुरा थाहा छ है। एकदमै सिपाही चाहिँ के त, सिपाही भन्नाले चाहिँ फौज वा प्रहरी सेवातर्फ कर्मचारी, सेवक, दूत हो है। सिपाही कस्ता हुन्छन् त भन्दाखेरि कुनै काम गर्नमा दक्षता प्राप्त गरेको सिपालु अनि पोख्त व्यक्ति हुन्छ, अनुशासित हुन्छ, हिम्मतवाला हुन्छ। तपाईँ जवान छोराहरू हो, जवान छोरीहरू हो, तपाईँहरूले पनि प्रभुको सेवा गरिजानुपर्छ, संसारमा जिउनुपर्छ, एउटा नमुना बन्नुपर्छ भने हजुरहरू पनि के त दक्षता प्राप्त गरेको, सिप भएको, पोख्त व्यक्ति, अनुशासित, हिम्मतवाला एकदमै के त बन्नु आवश्यक छ। सिपाही भनेको चाहिँ बुढो भएर भर्ती हुने होइन नि त, बालक पनि हुँदैन नि त, होइन र? 18 वर्षदेखि माथिको त हो सेना भर्ती हुने। सायद अहिले अलिक घट्यो कि अलिक बढ्यो कि त्यो मलाई थाहा छैन है, होइन? एकदमै जवान अवस्थामा मानिलिउँ क्या त, एकदमै ठुलो रुख छ अरे, त्यो रुखलाई पनि होइन गएर उचालेर उखालेर बोक्ला जस्तै गर्ने होइन, एउटा उमेर आउँछ क्या है। एकदमै यसरी हान्यो भनेदेखि त यो गाह्रो पनि छिनाइदिन्छ जस्तो हुन्छ क्या, जो मलाई हुन्थ्यो क्या एकदमै होइन। तपाईँले त्यो ट्रेनिङ गर्नुभयो भएन, यताउति गर्नु भएन, मेरो जिन्दगीमा मैले धेरैवटा कुरा गरेको छु है, थुप्रै थुप्रै कुराहरूको अनुभव बटुलेको छु। कुनै दिन तपाईँहरूसँग युथहरूसँग मात्रै बस्दाखेरि सेयर गरौँला है, के गर्दा के हुन्छ, के गर्दा के हुन्छ। मैले थुप्रै होइन, मैले आफूलाई एकदमै चिनाउन खोज्दाखेरि मैले ताइक्वान्डो गरेँ। खासमा कोरिया जानुको एउटा पछाडि एउटा रिजन थियो। कोरियामा चाहिँ ताइक्वान्डो भन्ने खेल चाहिँ सुरुवात भएको, त्यहाँ चाहिँ मैले दुःखै गरेर भए पनि होइन त्यहाँ गएर चाहिँ त्यो खेललाई चाहिँ मैले एकदमै नाम कमाउन चाहन्थेँ, तर सिक्न चाहन्थेँ, अझै होइन उपलब्धि गर्न चाहन्थेँ। मैले यहाँ धेरै गरिसकेको थिएँ, यति उति म भन्दिनँ है होइन, एकदमै। यसले गर्दाखेरि त एउटा निडर पनि थिएँ है। अनि सेनामा गएर झन् निडर बनेँ होइन। एकदमै मलाई होइन खासै बदमास मान्छेहरूसँग मलाई खासै खासै डर लाग्दैन थियो है, एकदमै होइन त्यो टाइपको थिएँ। तर त्यो पनि एउटा मूर्खता रहेछ है, त्यसो गर्नु हुँदैन। हामीले डराउनु पर्छ, बुद्धिमान बुद्धिमान हुनुपर्छ है, एकदमै सहनशील, एकदमै इज्जतदार व्यक्ति हुनुपर्दो रहेछ। त्यहाँ पनि मैले परमेश्वरले कहाँ डराउनु भन्दाखेरि त मण्डलीमा डरा लानुभयो के। त्यहाँ पनि बाजा बजाएर गीत गाउने मान्छे थिएन, त्यहाँ पनि सेवा गर्ने मान्छेहरू थिएन। दक्षिण कोरियामा तपाईँले गरार भन्ने एउटा मण्डली तपाईँले गरार हान्नुभयो भने आउँछ है, जो अहिले भाइ बहिनीहरूले सेवा गरिरहेको हुन्छ, तपाईँको त अङ्कल आन्टीहरूले दाजु दिदीहरूले सेवा गरिरहनु भएको हुन्छ। त्यो मण्डली सुरुवातमा हामी नै पुगेका थियौँ है, हामी नै पुगेका थियौँ। हामीलाई भाषा आउँदैन थियो, अहिले त भाषा पढेर जान्छ। दुःख थियो, कष्ट थियो है, र पनि त्यस्तो बिचमा पनि सेवा गर्दै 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 गयौँ है। त्यस्तो अवस्था पनि प्रभुको दासहरू के त अब दानी अङ्कलहरू, सम्म अङ्कलहरू, एकदम लाजसेन भाइजीहरू है, उहाँहरू अनि पछि पछि थुप्रै अरू पनि जानुभयो है। एउटा बाटो खोल्यो है, उहाँले हामीलाई सम्झाउनु हुन्थ्यो, बुझाउनुहुन्थ्यो है, राम्रो सेवा गर्ने बन्यौँ क्या त्यसपछिबाट हामीहरू क्या। त्यसले गर्दा के त ख्रीष्ट येशूको सिपाहीले जसरी निडर भएर, हिम्मतवाला भएर, सिपालु भएर, एउटा इज्जतदार भएर, हिम्मतवाला भएर होइन, अब संसारमा पनि एउटा सेवालाई, आफ्नो कामलाई, कर्तव्यलाई पुरा गर्छन् भने तपाईँ र म पनि मण्डलीमा ख्रीष्टको सिपाहीहरूले कस्तो गरिकन है काम गर्नुपर्छ त। अस्ति दुई चारजना भाइहरूलाई मैले अलिकति कडा शब्द गरेँ नि, पर खाएर यत्रो भुँडी बनाएर यसरी बसिरहेको रहेछन् क्या, उता बहिनीहरू चाहिँ केचङ केचङ गर्दै यसो गरिरहेको रहेछन्। सजिलो सजिलो दिदी बहिनीलाई दिने, गाह्रो गाह्रो काम जवानहरूले गर्ने। बाइबल हेर्नुहोस् त है, बाइबलमा होइन दुईजना व्यक्ति बुढाबुढी ठहरै भएर मर्छन् नि, उनीहरूको सबलाई व्यवस्थापन गर्नलाई बुढाहरू गएका छन् भन्ने लेखेको छ। हननी र सफिरा कुरा गर्दैछु है। जवानहरू, प्रभुको दासले पत्रुसले भन्नुभयो, जवानहरू सिद्धिगयो त, यो त मात्रै गर्नुभयो कि ए सबै अघि कहाँ कहाँ के गर्नुपर्ने ए सबै होइन। कनानमा रहेर मैले पनि धेरै सालसम्म अहिलेसम्म पनि गरिरहेको हुन्छु। मलाई एक एक थाहा छ, पोसतीको जङ्गलमा 4 इन्च पछाडि के आउँछ भन्ने कुरो मलाई एक एक अनुभव छ है, एकदमै होइन। धेरै सालसम्म यो हातले मैले बालकहरू उठाएको छु, टिनेजरको नानीहरू उठाएको छु, जवान भाइ बहिनीहरू बितेका हुन्छन् उनीहरूले उठाएको छु, मेरो एजको उठाएको छु, अनि मेरा बाबुआ मेरा दाजु दिदीहरूको उमेरको उठाएको छु, एकदमै बुजुर्ग एकदमै वृद्धहरू उठाएको छु। कतिजनाहरू उचाल्दाखेरि उनीहरूलाई रोग हुन्छ है, उनीहरूको ब्लिडिङ हुन्छ, उनीहरूको पिपहरू निस्किन्छ, यो हातमा कति परेको छ, यो लुङ कति परेको छ है, म सबै अनुभव मैले बटुलेको छु है, एकदमै होइन। आफ्नै बहिनी आफ्नै दाजु त्यहाँ उसको जिउबाट त्यो निस्किरहेको छ, छ्या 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 गर्ने भन्नुभयो, त्यहाँ गर्नुभयो है। कसैले थाहा नपाइकन होइन धुलोहरूमा माटोहरूमा हात यसो यसो गर्यो, यसो यसो गर्यो, झाडु खोज्यो, यसो यसो गर्यो, अनि फेरि बोक्यो फेरि है। त्यो त कति गरेको गरेको। हाम्रो हबुको भाइ यहाँ हुनुहुन्छ, खास गरिकन कनानमा सेवा सुरुवात अगाडि बढ्दाखेरि भाइ हबकुक राणा अनि ध्रुवल है, हामी पहिला पहिलाको जमानामा साँच्चै धेरै हिँड्थ्यौँ हामी है, दुःख सुख धेरै दाजुभाइलाई अनुभव छ है। अनि क्या त हामी यसरी नै क्या त सङ्गति गर्दै होइन हामी आइरहेका छौँ है। त्यसले गर्दाखेरि क्या त ख्रीष्ट येशूको सिपाही है हामी हौँ, हामी झन् इमान्दार वफादार भएर क्या त हामी सेवा गर्दै दुःखमा दुःख सुखमा होइन सुखमा क्या त अगाडि बढ्नुपर्छ। ख्रीष्टको सिपाहीहरू तपाईँहरू कहिले पनि क्या त गफ गरेर नबस्नुहोस्, अगाडि काम छ पहिला कामलाई फत्ते गर्नुहोस्, काम छैन भने बल्ल गफ गरेर बस्ने हो है। अनि जवान भाइ बहिनी दुवैजनाले कुरा, दुवै तरिकालाई म यो कुरा गर्छु। तपाईँको टिचरहरूलाई तपाईँले एकदमै आदर गर्नुहोस्, मण्डलीको अभिभावकहरूलाई, आमाहरूलाई, बडाहरूलाई, अङ्कलहरूलाई, आन्टीहरूलाई एकदमै ख्याल गर्नुहोस्, आदर गर्नुहोस्। तपाईँलाई पनि परमेश्वरले के त आदर गर्दै माथि लानुहुनेछ है। यो कुरा छ। अर्को कुरो, जसरी सेनामा हुने सिपाहीहरूले आफ्नो सेनापति, आफ्नो कमान्डरको आज्ञालाई पर्खिरहेको हुन्छ। सिपाहीले आज मलाई यता पो मन लाग्यो हो भने यता हिँड्नु पाउँदैन, यता मन लाग्यो यता मन पाउँदैन, मलाई छुट्टी चाहियो म छुट्टी दिनु पर्यो भने छुट्टी पाउँदैन, हे कमान्डरको हातमा हुन्छ है। अनि त्यो उसको आज्ञालाई पर्खिरहेको हुन्छ है। अनि क्या त उसले सबै काम कुरो गर्ने ऊ सफल हुन्छ। हामी मण्डलीमा पनि नि आफै जान्ने भएर सबै चिज गर्नु हुँदैन त, ठुलो गल्ती पो हुन्छ त, आशिष त कहाँ कहाँ सराप पो खनिन्छ त, ए बेमानी पो ठहर हुन्छ त। यसलाई हामी पनि ख्रीष्ट येशू प्रभुको के त अनुशासन र मण्डली अनुशासन के त जवान भाइ बहिनीहरूले पनि के त आफ्नो सेवकालाई है अगाडि बढाउनुहोस्। मैले अब धेरै अगाडि बढाउन सकिनँ, मलाई होइन अघि मैले हिसाब गरे अनुसार होइन 2:50 सिधाउनु पर्ने थियो मैले अघि होइन है, 2:50 अगाडि नै हो त, अलिकति तन्केकोले गर्दाखेरि म त हिसाब गरिरहेको थियो, मैले यहाँ 2:30 है सिधाउनु पर्ने, अब 30 हुनु आँटेको छ है। अब यो कुरा मैले यहीँ राख्छु है। अरू कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ के त, जवान मानिसहरूले सङ्गति छोड्नु हुँदैन। हजुरहरूले, जवान भाइहरूले, जवान बहिनीहरूले परमेश्वरको सेवाकाई तपाईँले छोड्नु मिल्दैन। काठमाडौँमा रहनुहोस्, काठमाडौँदेखि बाहिर जानुहोस्, नेपालदेखि बाहिर जानुहोस्, तर सङ्गति खोजेर हिँड्नुपर्छ है। सङ्गति छोड्नुभयो भने नि, यहाँनिर चाहिँ विलाप 5:14 पढिदिनुहोस् त, छिट्टो पढिदिनुहोस् ल, विलाप 5:14
बुढा प्रधानहरूले मूल ढोकालाई छोडे, जवान मानिसहरूले गान बजानलाई छोडे।
है। यहाँ त्यो त्यहाँ त्यहाँ उति लेखेर छ है, जवान मानिसहरूले, युवा अवस्थाको मानिसहरूले चाहिँ बुढापाका पनि छ है, र के त सङ्गति होइन छोड्दाखेरि के के नोक्सानी भएको छ यहाँनिर है, ठुलो नोक्सानी भएको छ उनीहरूको बिचमा है, एकदमै होइन। अब त्यो चाहिँ एकदमै के त हामीले सङ्गति छोड्नु हुँदैन, सङ्गतिमा लागिराख्नुपर्छ। सङ्गतिमा छोड्यौँ भनेदेखि नि आज हामी असफल हुन्छौँ, दुर्घटनामा पर्छौँ, ठुलो नोक्सानी भोग्नुपर्ने हुन्छ। यसले गर्दा के त यहाँनिर चाहिँ प्रेरित 14:22 छिटो पढिदिइहाल्नुहोस् त, प्रेरित 14:22।
अनि चेलाहरूका मनलाई स्थिर गराए र विश्वासमा लागिरहनुपर्छ र अनेकौं कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्ती दिए।
हामी मण्डलीका बाबुहरू जो जति हुनुहुन्छ, आमाहरू, दिदी दाजुहरू, र हामीले पनि तपाईँहरूलाई जवान भाइ बहिनीहरूलाई यही नै सल्लाह दिन्छौँ है। र तपाईँहरू जवानले जवानलाई पनि के त इन्करेज गर्नुपर्छ, या सङ्गतिमा जाउँ है, यस्तो कुरा के लागिरहेको र बस्नु हुँदैन होइन, बरु तेरो बाइबल म बोकिदिन्छु है, एकदमै क्या तँलाई खर्च छैन भेटिहाल्ने, बरु म दिन्छु हिँड, इन्करेज गर्नुपर्छ है। यहाँ उहाँ कुरा गर्नु त्यसको नगर्ने, जाउँ है भनिकन के त हजुरहरूले पनि के त एकदमै है त्यो काम गर्नुपर्छ। अब त्यही विलाप किताब 5:15, 16, 17 पढिदिनुहोस् त छिट्टो।
हाम्रा हृदयको आनन्द बन्द भयो, हाम्रो नाच विलापमा परिवर्तन भयो, हाम्रो टाउकोबाट मुकुट खसेको छ। अब हामीलाई हाय, किनभने हामीले पाप गरेका छौँ। यसै कारण हाम्रो हृदय मूर्छित भएको छ। यी कुराहरूले गर्दा हाम्रा आँखाहरू धमिला छन्।
हेर्नुहोस् त, तपाईँ जवान भएर के भयो, जब तपाईँ सङ्गतिलाई लत्याउनुहुन्छ नि, सङ्गतिदेखि तपाईँ टाढो पुग्नुहुन्छ नि, तब तपाईँको जवानी नि हेर्नुहोस् त यहाँ लेखेको अनुसार जस्तै हुन्छ है। म यसलाई व्याख्या गर्दिनँ, मेरो समय सिद्धि अब है एकदमै। अब 5 मिनट लिन्छु ल, 5 मिनट मात्रै हुन्छ, 5 मिनट मैले मागेँ, 5 मिनट है एकदमै। जब तपाईँ सङ्गतिबाट अलग हुनुहुन्छ, जब तपाईँ सङ्गतिलाई व्यवस्था गर्नुहुन्छ, तपाईँको जिन्दगीमा नि अब यी सबै कुराहरू हामीले एकदमै है यहाँनिर होइन 15 सत्सङ्ग पढ्यौँ नि, यी कुराहरू तपाईँको जिन्दगीमा पर्छ। अनि त्यो जिन्दगीमा के जिन्दगी, सबै कुरा निराश, सिद्धियो होइन, खोक्रो, रित्तो है, एकदमै ठ्याङठ्याङ गर्ने एउटा है एउटा भाँडा जस्तो मात्रै हामी हुन्छौँ, त्यसको मतलबै छैन है। यसले गर्दाखेरि तपाईँ र म एउटा भरिएको गाग्री जस्तो आवाज आउनुपर्छ। खोक्रो गाग्रीले धेरै हल्ला गर्छ नि होइन। यसले गर्दा के त आज हामी परमेश्वर सङ्गतिलाई छोड्नु हुँदैन है एकदमै। एसिया 40:30 छिटो छिटो पढिदिनुहोस् त, 40:30 छिटो पढिदिनुहोस् न।
जवानहरू पनि लल्याकलुलुक हुनेछन् र थाक्नेछन्, अनि जवान मानिसहरू बिल्कुलै ठेस खाएर लड्नेछन्।
हेर्नुहोस्, जब तपाईँ सङ्गतिलाई छोड्नुहुन्छ नि, युवाहरू हो, सङ्गतिलाई छोड्नु भने यस्तै तपाईँ ललाक लुलुक है एकदमै के त होइन, एकदमै तपाईँको कुनै पनि लक्ष्य हुँदैन, सिद्धियो सबै, यता हेर्नु सबै होइन। अनि आमा बाउलाई पनि पराए जस्तो, दिदी बहिनी दाजुभाइलाई पनि पराए जस्तो, सङ्गतिमा पनि होइन को को जस्तो तपाईँ एक्लो एक्लो फिल गर्नुहुन्छ। त्यसपछि तपाईँको जीवनमा के आउँछ थाहा छ? कि त तपाईँ बेसी यो हानेर मर्नुहुन्छ, कि त दोस्रो गर्ने झुनेर मर्नुहुन्छ। किन मान्छे मर्छन्? हाम्रो शान्तिनगर एरियामा आज एक दुई वर्ष पनि नसुनेको, पढ्नु बसेका भाइ बहिनीहरू है झुन्डेर मरेका छन्। किन? उनीहरू ख्रिस्टको सङ्गतिमा छैनन्, सच्चा जीवन दिने, सबै कुरा सफलता दिने परमेश्वरको सङ्गतिमा छैनन् है, अनि उनीहरू मरेर गए है। त्यस्तो गर्नु हुँदैन।
यशायाह 40:31 पढिदिनुहोस् त।
तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्। उनीहरू चिलहरू झैँ पखेटाले उँभो उँभो उड्नेछन्। उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्। उनीहरू हिँड्नेछन् र लल्याक लुलुक हुने छैनन्।
धन्यवाद। परमेश्वरको सङ्गति नछोडिकन दुःख सुख सबै किसिमको अवस्थामा एक भएर के त एकदमै सहँदै त्यसलाई पार गर्दै अगाडि बढ्जाने होइन। हरेक जवान भाइ बहिनीहरूलाई के त अहिले हामीले 40:31 पढ्यौँ होइन, त्यस्तो बल आउँछ हो, त्यस्तो बल आउँछ, त्यस्तो उमङ्ग आउँछ है एकदमै। यसले गर्दाखेरि हामी परमेश्वरको सङ्गतिलाई है नछोडिकन सबै दुःख सुख ख्रिस्टको असल सिपाही चाहिँ के त दुःख उठाउँदै के त हिम्मतवाला बन्दै के त अगाडि बढेर है यो 40:31 जस्तो के त अवस्थामा आउनुपर्छ। संसारलाई प्रेम नगर। 6 नम्बर मैले बिच कतिवटा कुरा मैले लेखिनँ, तपाईँले लेखिराख्नुहोस् आफ्नो नोटमा। एफएसी 5:15 है हामी बुद्धिमानी जस्तो हिँड्नुपर्छ, होइन मूर्ख जस्तो हिँड्नु हुँदैन है। अनि हितोपदेश 4:25 देखि 28सम्म त्यो पनि नोट गरिराख्नु होला, घरमा पढ्नु होला। अब आयो 6 नम्बरमा संसारलाई प्रेम नगर, न कि संसारमा भएको कुनै पनि थोकहरूलाई। जवान भाइ बहिनीहरू हो, संसारलाई प्रेम नगर्नुहोस्। यहाँ कतिजना हुनुहुन्छ पानको पत्तामा अल्झेर बस्नु भएकोहरू, बुझ्नुभयो? धेरैजनाको जीवन पानको पत्ताको लहरामा अल्झेर तहस नहस भएको छ। यत्रो यत्रो उमेरमा विवाह गरेका छन्, यत्रो यत्रो उमेरमा घर छोडेर भागिरहेका हुन्छन्। पानको पत्तामा अल्झेर नबस्नु होला भन्छु म त, कुनै फाइदै छैन। तपाईँलाई परमेश्वरले सृष्टि गर्नुभयो भने तपाईँको होइन सबै कुरोलाई पुरा गर्दै आउनुहुन्छ नि त। तपाईँको जवानी, तपाईँको एउटा विवाह गर्ने कत आउँछ, कसलाई प्रेम गर्नु पनि त्यसपछि तपाईँले पाउँछ देखाउनुहुन्छ नि त। पानको पत्तामा नअल्झिनु होस्, हामी सुन्नु नपरोस् मण्डलीमा पनि। मण्डलीमा त जय मसीह गर्दै शिर थाप्दै हुनुहुन्छ, कहीँ कतै तपाईँ पानको पत्तामा अल्झेको थाहा पायो भने यो हात तपाईँको गालामा पर्छ। सिधै कुरा, राम्रो कुरा होइन नि त त्यो कुरो। यसले गर्दा के त संसारलाई प्रेम गर्नु हुँदैन, किनभने यो कुराले अहिले संसारलाई के त एकदमै भ्रष्ट बनाइरहेको अवस्था छ। यो चाहिँ परमेश्वरको आज्ञा विरुद्धका कुराहरू हुन् है। यसले गर्दा के त आज है तपाईँले र मैले के त संसारलाई प्रेम गर्नु हुँदैन। र यहाँ भएको कुराहरूलाई यो चाहिँ यति पढिदिनुहोस् त है। यूहन्ना दुई, पहिले यूहन्ना दुई अध्याय, पहिले यूहन्ना दुई अध्यायको 15 देखि 17 पछि
संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन।
है त्यसमा हुँदैन। त्यसले गर्दा के त अब 15, 16, 17 पढिदिनुहोस् त नानी, 16, 15, 16, 17।
किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन, तर संसारबाटको हो। अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ।
यहाँनिर अभिलाषाको तिनवटा अभिलाषा कुराहरू छन् है। हजुरहरूले होइन त्यो कुराबाट एकदम आफूलाई होसियारीतामा राख्नुहोला। जुन कुरो गर्नाले के त आज तपाईँहरूलाई ठुलो सफलता मिल्छ है। यहाँ चाहिँ एकदमै है शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा, जीवनको सेखी यो पिताबाटको होइन तर संसारबाटको हो है। यसले के त यी अभिलाषाहरूमा तपाईँ अभिलाषी बनेर त्यसमा नडुब्नु होला है। एकदमै यो कुरा के त तपाईँलाई म भन्न चाहन्छु। यसकै के त पहिलो पत्रुस 2:11 पढिदिनुहोस् त, त्यहाँ पनि त्यो कुरा अलिकति मजाले लेखिएको छ, त्यसरी पढिदिनुहोस्।
तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा छ अनि अन्धकारमै हिँड्छ र आफू कहाँ जाँदैछ सो जान्दैन, किनभने अन्धकारले त्यसका आँखाहरूलाई अन्धा पारिदिएको छ।
तपाईँ र मेरो अभिलाषाले त नि हाम्रो असली आँखालाई बन्द गरिदिन्छ, त्यसपछि नराम्रै कुरा मात्रै मनपर्छ है। अब म एकदमै अब तपाईँलाई वचन पढाउँदिनँ। शमूएल 16:7 16:7, पहिलो शमूएल 16:7 त्यो सुन्दर र अल्गो भए तापनि त्यो ख्याल नगर, त्यसलाई म इन्कार गर्छु। तपाईँ र म रूपलाई हेरेर कसैलाई मन पराउँछौँ, त्यो गल्ती है। उसको चरित्रलाई हेर्नुपर्छ, जवान छोरा अनि छोरीहरूलाई है। एकदम यसको मैले व्याख्या गर्नु पाइनँ मैले होइन। हितोपदेश 3:31:10 मनोहरता अथवा शोभा धोकापूर्ण हुन्छ, सुन्दरता व्यर्थ हुन्छ। तपाईँ र म आज तपाईँहरू राम्रै राम्रो हुनुहुन्छ नि, भोलि तिनै राम्रो अनुहारहरू के त चौरी पर्दै जान्छ। तपाईँ सिधा भएर हिँड्दै हुनुहुन्छ नि, भोलि तपाईँ अब अटोमेटिक के त कुपुरो बन्दै जानुहुनेछ है। एकदमै हैन। यसले गर्दाखेरि त सबै धोका हो है, यो चाहिँ परमेश्वरले त्यो कुरा रुचाउनुहुन्न है, एकदमै हैन। यसले गर्दाखेरि परमेश्वरबाट असल असल कामहरू के त सिकाउनुपर्छ भन्ने कुरालाई चाहिँ पहिलो तिमोथी 2:9-10 छिटो पढिदिनुहोस् ल। अब सिधाएँ मैले।
यही प्रकारले स्त्रीहरूले लजालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन, तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसले सुहाउँछ।
जुन कुराले तपाईँ र मलाई परमेश्वरले सिगारिनु भन्नुभएको छ, जवान भाइ बहिनीहरूलाई तिनै कुराले सिगारिनुहोस् है। हे जवान भाइहरू होइन, एकदम आशिकी कट काटेर यसो यसो गर्दै हिँड्ने होइन, मण्डलीमा कुण्डल लगाउने होइन। अहिले कुण्डल र ट्याटो खोप्ने चलन आएको छ। तपाईँले ट्याटोको मतलब बुझ्नुपर्छ है, त्यो चाहिँ दासत्वको चिन्ह हो। त्यो चाहिँ बाइबलमा हेर्नुहोस्, त्यसलाई मना गरेको छ। जतिले गरिहाल्नु प्रभु पाउनुभन्दा पहिला तपाईँलाई परमेश्वर क्षमा गर्नुहुन्छ, तर तपाईँको जब त्यो देख्छ नि तपाईँलाई राम्रो भन्दै भन्दैन। छोरीहरू, अझ छोरीहरूले पनि कसैले यहाँ, कसैले कुनै कहाँ, ए अझ के कसैले यहाँ, छोराहरू त्यस्तै, त्यो गर्दा चाहिँ कुन ठुलै भएको जस्तो लाग्छ कि के हो ए, त्यो चाहिँ दासत्वको चिन्ह हो। त्यो तपाईँ कसैको दास हुनुहुन्छ अनि तपाईँलाई चिन्नको लागि त्यो गरिएको हुन्छ बाइबलमा। त्यसलाई अलिकति मोडिफाई गरेको मात्रै हो। मेरो पनि साथीहरू छन् ठमेलमा ट्याटो खोप्नेहरू, म पनि परिपरि खोप्न सक्थेँ नि त, किन परमेश्वरको वचन दिँदैन नि त त्यो कुरा गर्नको लागि। तपाईँ भूत र प्रेतको सेवा गर्नुहुन्छ भने त्यसलाई इज्जत गरेर त्यसलाई के त साँची राखेर त्यसको फोटो तपाईँ खिच्न सक्नुहुन्छ। यदि तपाईँ परमेश्वरको हुनुहुन्न भनेदेखि चाहिँ है, यसो ट्याटो नखोप्नुहोस् है। अब म मुख्यले भन्छु, जवानहरू युवा अवस्थामा के खाने के नखाने जान्नुपर्छ। गवाई त हो नि भनेर खानु होला, तपाईँ नरकमा पुग्नु होला है। यता उत्पत्ति लेखिराख्नुहोस् 2:17, पहिलो कोरिन्थी 5:3, 13, 3 होइन, उत्पत्ति 2:17 त्यहाँ के लेखेको छ तपाईँले पढ्नु होला। पहिलो कोरिन्थी 15:3 के लेखेको छ तपाईँ घरमा पढ्नु होला। जवान युवा अवस्थामा छोराहरू हो छोरीहरू हो, तपाईँले ड्रग, लागु पदार्थ, जाँड रक्सी यस्तै थुप्रै प्रकारका है एकदमै के त यस्ता कुराहरू त तपाईँहरूले सेवन गर्नु हुँदैन। म दक्षिण कोरिया हुँदाखेरि गर्मी थियो, अनि मेरो टिमहरूले एउटा काम गर्ने होइन कुरो थियो, अनि ठुलो फ्रिज थियो, त्यहाँ चाहिँ हामीले जुसहरू सबै चिज राख्थ्यौँ क्या। जौको जुस पनि त्यहाँ पाउँछ, जौको जुस चाहिँ झन् झनै जाँड रक्सीको जस्तै एउटा सेन्ट आउँछ क्या, त्यो पनि लिएर राखेको थियो। एकदम म काममा एकदमै धपटेर गएर फ्रिज ढ्याङ्ग खोलेँ कि सट्टै खाएको त उपत्रेहरूले त बियर पो हालेर राखेको रहेछ। एक दुई घुटको भित्र पसिहाल्यो, अनि मुखमा भोरी भयो, तितो तितो कस्तो त लाग्यो क्या। अनि दिमागले होइन यो त सही कुरो होइन थाहा पायो। त्यसो भए त्यो मुखको भएको मैले फालेँ, अनि भित्र भएको औँला हालेर निकाल्न खोजेँ, मरे आएन है, मरे भित्र पसिगयो है। म जबकि म मण्डलीमा भजन अगाडि बसेर भजन गाउने मान्छे, लिड गर्ने मान्छे, सिकाउँदैछु त्यहाँ हुने होइन, प्रवासी जीवनमा त्यहाँनिर के त प्रवासमा त्यहाँनिर मण्डली स्थापना भएको छ। अशान्ति भयो, कहाँ के गर्नुहोस् त भयो, औँला यहाँसम्म पुऱ्याउँदाखेरि पनि पढ्नै चिन्दैन। फेरि हेर्नु, सोधेको त हो हिजो राखेको थियो हामीले भन्छ, जुसको भाँडामा त्यो राखिदिएछ। अनि मण्डलीमा गएँ, अनि चिना दाजुहरूलाई आज मबाट यस्तो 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 भएको छ भन्नुभयो, अनि अन्जान भएको हो, प्रस्ताव गर्नुहोस्, हामी प्रार्थना गरिदिन्छौँ भन्नुभयो। अकल झुकलमा यसलाई आदत बनाएर नलानु, लिँदै नलिनुहोस् यो कुरो है। र के त जवान छोराछोरीहरूले युवा अवस्थामा कस्तो कपडा लाउनुहुन्छ, कस्तो कपडा लाउनु हुँदैन। अघि छोरीले पनि भन्दै हुनुहुन्थ्यो यहाँ गवाई दिँदाखेरि, धेरै छोरीहरू घटनामा पर्छन्। ती छोरी त्यो जवान छोरीहरूको के त युवतीहरूको गलत प्रकारको ड्रेस लगाएको कारणले होइन। मसँग डाटा थियो अझभन्दा धेरै वर्ष अगाडिको, मैले हिजो खोजेँ, मैले पाइनँ क्या, मैले त्यो घरमा होइन, हामी नोटमा छ त्यो कुराहरू, यसपालि त मैले सुन्नु पाएको छैन होइन। धेरै घटनामा पर्छन्, किन? ती छोरीहरूले गलत प्रकारको ड्रेसअप गरेको कारणले गर्दाखेरि। छोराहरूले हिजो अस्ति शनिबारमा देख्दै थिएँ, ग्रन्ज भन्ने मलाई नाम पनि खसै खसै आउँदैन थियो, म छोरासँग सिक्छु के त्यो यस्तो यस्तो के भन्छ बाबु भनेर उसले भन्छ। मैले मेरो छोरालाई राम्रोसँग अति बुद्धि दिएको छु, यो थोत्रे मोत्रे त्यो दुलो बनाएको चिज नलगाए छोरा। तपाईँ सेवामा आउँदै हुन्छ, ग्रन्ज पेन त्यो धुजा धुजा परेको त्यो माग्ने गरिबले लगाउने लुगा लाएर नआउनुहोस् है, एकदमै होइन।
तपाईँले कानमा कुण्डल, मेरो पनि एक एक तोलाको कुण्डल थियो यहाँनिर, हातमा चाँदीको बालहरू थियो, लाउरेको छोरा हो, राईहरूको छोराको जेठाको चाहिँ कानमा झुनाइदिने, यहाँ यहाँ लगाइदिने, खुट्टामा लगाइदिने चलन हुन्छ। अहिले त हराउँदै गयो, सके पो लगाइदिनु है अहिले त होइन, तर मेरो पालामा सक्नुहुन्थ्यो, बाबाले लगाइदिनु भएको थियो। यतापट्टिको त कसले निकाल्दै निकाल्दैछ। म सानोमा साह्रै गोरो, सबैले पनि हातमा लिने अनि लगाएर गएछु, अनि सबैले के त माया गरेर बोलाउने, कुन चाहिँले माया गर्ने होइन बहानामा यहाँ फुत्काएछ फुत्काएछ। घरमा आमाले देख्नुभयो, खोइ भन्नुहुन्छ कुन, अनि मलाई धान चामल, मकैको धान चामल आउने समयमा अनि खमामा बाँधेर कुट्नुभयो, दोरीले बाँधेर सिस्नु लगाउनु भयो, हत्तर हत्तर उम्केर मकै बारीभित्र पसे फेरि समातेर ल्याउनु भयो। कसले लग्यो भन्नुहुन्छ, कसले लग्यो लग्यो अब थाहा छैन है। एउटा मेरो जीवनको एउटा घटना। त्यतिखेर मेरो आमाले मलाई भन्नुहुन्थ्यो, अहिले त म छु, मजाले खाँदैछस् छोरा, भोलि म मर्छु नि, तैँले थाहा पाउँछस्। मैले दक्षिण कोरियामा गएर 2-3 घन्टा रोएको छु आमाको यादमा। तपाईँसँग आज आमा हुनुहुन्छ, साथमा बाबा हुनुहुन्छ, एक दिन उहाँ हुँदाखेरि महत्त्व हुँदैन, भोलि उहाँहरू आफूबाट टाढा भइसकेपछि आमाको याद आउँछ। बुझ्नुभयो? तपाईँलाई माया गर्ने, तपाईँ बुढो हुँदाखेरि पनि जवान देखेर छोरा तैँले खाइसी खाइनस्, त्यो त यस्तो भएछ, अलि राम्रो भएर हिँड्न, फलानालाई खाना राखिदिएकै दिएनौ त अलि तातो गरेर राखिदेऊ, ऊ थाकेर आएको हुन्छ भन्ने आमा। तपाईँ बालक हुँदा जति तपाईँले आमाले वास्ता गर्नुहुन्छ नि, तपाईँ बुढो हुँदाखेरि पनि आमा त्यति नै वास्ता गर्नुहुन्छ, अनि असल बाउले पनि त्यति नै वास्ता गर्छन्। है, यो कुरा मैले गरेँ है। र जवान छोराछोरीहरूले होइन कस्तो व्यक्ति हुनुपर्छ, तपाईँ कस्तो ठाउँमा जानुहुन्छ, कस्तो ठाउँमा जानु हुँदैन। मैले आजभन्दा एक साल अगाडि जस्तो फेयरवेल रहेछ स्कुलहरूको, यसो यसो गरेर गीत गाएको फोटोहरू आमाले सेयर गरेका थिइन्। गर्नु हुँदैन हामीले। के हो यो? यो सबै 666 शैतानको साइन हो यो। यसो यसो गरेर फोटो खिच्दै हुनुहुन्छ नि, के हो यो? यो पनि त्यही नै हो। हेर्नुहोस् न, त्यहाँनिर सर्च गरेर यसको मिनिङ हेर्नुहोस् है। नगर्नु हो त्यसरी, यो यस्तो यस्तो गरेर फोटो नहाल्नुहोस्। एकदम जवान भयो आज छैन, सायद बिदा भएर आएन होला, पुरा यस्तो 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 गरेर होइन अनि भिडियो हालेको रहेछ। यसो हेरेँ मैले होइन, यो त नाइट क्लबमा गएको फोटो रहेछ है, भिडियो रहेछ भन्ने। उसले केही पनि भनेन। जानु हुँदैन है युवाहरू, त्यो केही होइन। तपाईँ बर्बादी हुनु जानु हो, तर तपाईँबाट त्यसबाट केही पनि पाउनुहुन्न, रित्तो भएर फर्किनुहुन्छ तपाईँ त्यतिखेर। मेरा धेरै मित्रहरू दक्षिण कोरियामा थिए, यो यहाँको त के हो र, हरेक चिज त्यस्तै हुन्छ त्यहाँनिर है, एकदमै त्यस्तो फस्नु हुँदैन है। तपाईँहरू कस्तो व्यक्ति हुनुपर्छ भने नि, युसुफ जस्तो, शमूएल जस्तो, तिमोथी जस्तो व्यक्ति हुनुपर्छ। यसको विषयमा मैले भन्नु सकिनँ। कस्तो व्यक्ति हुनु हुँदैन, सिम्सन जस्तो, अब्सलोम जस्तो, यहुदा इस्करियोत जस्तो र निम्रोद जस्तो व्यक्ति बन्नु हुँदैन। समय भने पछि कुनैमा भनौँला है। अब आजलाई यति नै। मैले भन्दा भन्दै पनि 5 मिनट भने 5 मिनट 10 मिनट अलिकति बेसी भए मलाई माफ गर्नु होला है। ल के त अब हजुरहरूले एकदम ज्ञानी भएर बसिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। भोलिको दिनहरूमा तपाईँहरूले जब तपाईँहरूलाई हामी भेट्छौँ, तपाईँहरूले हामीलाई भेट्नुहुनेछ मण्डलीमा, हामी एकअर्कालाई है तर्सिने होइन, एकअर्कालाई अभिवादन गरेर नजिकिने क्लोजमा हुने कोसिस गर्नुपर्छ है। हस् त, जय मसीह।